अब मैले सुरु गरेँ है त। हामीले यो जुन हिजो भेगलाल सरले सिकाउनु भएको थियो, त्यही कुरालाई मैले अलिकति थोरै प्लस माइनस गर्नेछु। र यहाँ आज मैले अलिकति सरले गरे भन्दा थोरै भिन्न तरिकाले गरेको छु। यो सर्टकट पनि छ थोरै प्रोसेस। यहाँनिर हामीले मेनली हिजो सिकेको कुरामा प्लस के कुरा थप्न खोजेका हौँ भने यो स्टार्ट मैले जब क्लिक गरेँ, हाम्रो यहाँ हजुरहरूले हेर्नु होला, यो सिआई क्लास इन्टरभलमा 5 to 15, 15 to 25, 25 to 35 यिनीहरू छ। फ्रिक्वेन्सीमा 1, 3, 5, 4, 2 यस्तो दिएको छ। अब हामीले त्यहाँ क्वेसनको हेडिङ छ, "Find median from the following data" भन्ने छ। मैले यहाँ नेक्स्ट बटन क्लिक गरेँ भने सिएफ आयो। हामीले आज यो सिक्नेछौँ। नेक्स्ट क्लिक गरे पछाडि हामीलाई कुनै कोलुमको नम्बरहरू मल्टिप्लाई गरेर ल्याउन छ, कोलुम थप्न छ भने के ट्रिक लगाउने भन्ने कुरा सिक्नेछौँ। जब स्टार्टमा थियो, यहाँ हामीसँग गिभन इन्फर्मेसन मात्रै छ। मैले अहिले नेक्स्टमा फर्स्ट स्टेपमा सिएफ राखेँ। जब मैले नेक्स्ट क्लिक गरेँ, सिएफ आयो। फेरि नेक्स्ट क्लिक गरेँ, 1 आयो। अनि 1 प्लस 3 4 भयो। नेक्स्ट क्लिक गर्दा 4 प्लस 5 9 भयो। फेरि नेक्स्ट गऱ्यो, सिएफ 9 प्लस 4 13 भयो। अनि फेरि नेक्स्ट गर्दा 13 प्लस 2 15 भयो। अनि प्लस 1 गरेर 16 भयो। यसरी सिएफलाई हामीले टेबलमा भएको डाटालाई पाले पालो कसरी ल्याउने भन्ने कुरा आज हामी मेन सिक्नेछौँ। जब हामी यो स्टार्ट क्लिक गर्छौँ।
हजुर।
हजुर सर।
हजुर।
जब हामी यो स्टार्ट तब हामीले यहाँ भएको हाम्रो स्टेपहरू जानी मैले यति मात्र स्टेप गरेको छु।
एकदम राम्रो छ, राम्रो भेष सर, कस्तो दामी दियो नि।
जब नेक्स्ट क्लिक गऱ्यौँ, सिएफ आयो। फेरि नेक्स्ट क्लिक गऱ्यौँ, 1 आयो, अनि 4 आयो, 9 आयो, 13 आयो, 15 आयो, अनि 16 आयो। यही कुराहरू आज हामी सिक्नेछौँ। यसमा मैले यता साइडमा "ह्याप्पी बर्थडे एप्सलन बराल" भनेर लेखेको छु। मेरो छोराको बर्थडे हो आज। खुन खुनमा म्याथमेटिक्स भने जस्तो मैले मेरो छोराको नाम म्याथबाटै राखेको छु, एप्सलन भनेर, र छोरीको नाम सिग्मा बराल भनेर राखेको छु म्याथमेटिकल। यो कुरा पनि आज सेयर गरेँ। अब नेक्स्ट हाम्रो यो म मिनतिर गएँ। मिनमा पनि मैले के गरेको छु भने यो कन्टिन्युस डाटामा हामीले जब स्टार्ट क्लिक गर्छौँ, सबै गएको छ। हामीसँग क्लास इन्टरभल, फ्रिक्वेन्सी र मिड भ्यालु छ। मैले मिड भ्यालुलाई पनि स्टेपमा राखेको भए हुन्थ्यो, राखिनँ। अहिले मैले जब एफ र एम मल्टिप्लाई भएर आउँछ, त्यो स्टेपहरू यहाँ देखाउन प्रयास गरेको छु। यसमा फर्स्ट स्टेपमा एफएम आयो। फेरि नेक्स्ट क्लिक गरेपछि 2 5 जा 10 भयो। नेक्स्ट स्टेप 3 5 जा 15। नेक्स्ट स्टेप 25 इन्टु 5 कति हुन्छ भनेर हामी बच्चालाई सोध्छौँ। बच्चाले भन्छ, क्यालकुलेटर युज नगर सकेछ भन्छौँ। अनि 125 भयो। अनि 35 4 जा कति हो भन्ने तिनीहरूलाई एकछिन सोच्न दिन्छौँ। अनि नेक्स्ट क्लिक गर्छौँ। फेरि 45 इन्टु 1 कति भन्छौँ। नेक्स्ट क्लिक गर्छौँ। यसरी एफएम आयो। अब हामी फर्स्टमा के लेख्नुपर्छ? अब सोलुसनको स्टार्ट सोलुसन लेख्यौँ, टेबल बनायौँ। अब हामीलाई क्वेसनले भनेको छ, "Find mean from the following data" छ। अब के गर्ने भनेर सोध्छौँ। बच्चाहरूले हामीलाई भन्छ, समेसन एफएम लास्टमा लेख्ने भन्छ। अनि नेक्स्ट गरे पछाडि अब फर्मुला के हो भनेर सोध्छौँ। फर्मुला एक दुईजनालाई सोधेपछि उनीहरूले भनेपछि हामीले त्यो फर्मुला लेख्छौँ। We know mean X bar equals to summation FM by N। अनि नेक्स्ट, अनि समेसन एफएमको भ्यालु राखियो। नेक्स्ट गरियो, एनको भ्यालु आयो। हामीले यही कुराहरू आज बनाउन प्रयास गर्नेछौँ। र यहाँ हामीले यसको अल्जेब्रालाई हेऱ्यौँ भने म यहाँ हजुरहरूलाई दुईवटा कुरा देखाउँछु, अल्जेब्रा र स्प्रेडसिट। यहाँनिर यो स्प्रेडसिटको मैले यहाँ के गरेँ भने मैले यसको अल्जेब्रा पनि देखाउँछु। मैले एकदम हिजो गरेँ भन्दा थोरै डिफ्रेन्ट गरेको छु। हामीसँग अल्जेब्रा पनि आयो। त्यो अल्जेब्रामा एकदम थोरै छ। अल्जेब्रामा एकदम मिनिमम मात्रै कुराहरू राखिया छ। सबै कुरा स्प्रेडसिटबाट कन्ट्रोल गर्न खोजिएको छ इनपुटका कुराहरू।
यहाँनिर हामीले लोवर लिमिट यहाँ 0 छ, 0 भएको ठाउँमा यदि हामी 5 लेख्यौँ, अप्पर लिमिट चेन्ज छ, 5 लेखेर इन्टर क्लिक गऱ्यौँ भने सबै चेन्ज हुन्छ। यही स्प्रेडसिटमा भएको जुन डाटा छ, सेलहरू छ, त्यही सेलले हामीलाई इनपुटको काम गर्छ। त्यसो भएर मैले छुट्टै इनपुटमा गएर ए is equal to अथवा be is equal to lower भनेर कुनै डिफाइन नगरिकन के गरेँ भने इनपुटतिर यता स्प्रेडसिटबाट कन्ट्रोल गर्न सकिने भएको हुनाले स्प्रेडसिटको लोवर लिमिट जब राखिदिन्छौँ तब यो टोटल डाटा चेन्ज भएको छ। लोवर लिमिट र अप्पर लिमिट राखिदिने बित्तिकै हाम्रो क्वेसन टोटल चेन्ज हुन्छ, क्वेसन सोल्युसन सबै चेन्ज हुन्छ। मैले यसरी स्प्रेडसिटमा आज स्प्रेडसिटलाई युज गर्न सजिलो बनाउन प्रयास गर्नेछु। हिजोका कुराहरूलाई केही थप गरेर मैले यहाँ इनपुट यतापट्टि इनपुटमा गएर इनपुट गर्ने काम एकदम कम गरेको छु। यहाँ मैले इनपुटमा गएर कुनै पनि नम्बर इनपुट नगरिकन यो सोलुसन गरेको छु। मैले टेक्स्ट बुक टेक्स्ट यताबाट टेक्स्ट लिएर आएँ, टेक्स्टलाई र स्प्रेडसिटलाई मात्रै युज गरेर यो सोलुसन हामी आज बनाउन प्रयास गर्नेछौँ। र यहाँनिर अहिले हेर्नु होला, अहिले हामी किन यसो गर्दैछौँ भन्ने कुरा अहिले पछि यही कुरा बनाउँदैछौँ। त्यसो भएर एकछिन यसलाई एनालाइसिस गरौँ। मैले यहाँ लोवर लिमिट लेखेँ, लोवर लिमिटमा जुनसुकै नम्बर हुन सक्यो, अनि अप्पर लिमिट फर्स्ट क्लासको लोवर लिमिट र अप्पर भनेर लेखेको यहाँ टपमा, यहाँबाट हामीले इनपुट दियौँ भने कन्टिन्युस क्लासको टोटल आफै बन्दै जान्छ भन्ने हामीले त्यही अनुसार यहाँ फर्मेट बनाउँछौँ। यसमा मैले यो सुरुमा लोवर लिमिटमा 5 लेखेँ, अप्पर लिमिटमा 10 लेखेँ, जति लेख्यौँ यहाँ चेन्ज गरिदिने बित्तिकै हाम्रो टोटल डाटा चेन्ज हुन्छ।
सर अलिकति फन्ट बढाइदिनु न सर। अम्बिक सर, अलिकति फन्ट बढाइदिनु न।
हस् सर, हस् सर, हस्। अब हामीले यहाँनिर मैले यो अल्जेब्रामा एकदम कम काम गरेको छु, साइडमा देख्नुभयो होला। मैले सबै यतापट्टिको एक्सेल स्प्रेडसिटलाई मात्रै युज गरेको कारणले मैले अल्जेब्रामा हजुरहरूले देखिहाल्नुभयो, मैले अल्जेब्रालाई अहिले हाइड गराएँ एकछिन। मैले अल्जेब्राबाट केही पनि काम नगरेको हुनाले इनपुटबाट मैले सबै काम यो स्प्रेडसिटबाट नै गरेको छु। र यसो गर्दाखेरि हामीलाई सजिलो पनि हुँदो रहेछ। छुट्टै इनपुट बक्स किन ल्याउनु पर्यो, हामीलाई इनपुट जे गर्नु छ यता गएर हामी स्प्रेडसिटमा चेन्ज गरिदियौँ भने टोटल अगाडि चेन्ज हुन्छ। सपोज फ्रिक्वेन्सी भनेको पनि हामीले लिस्ट बनाएर छुट्टा छुट्टै एउटा राख्न पर्ने हो। अहिले यहाँ भएको फ्रिक्वेन्सीलाई एकचोटि हामी चेन्ज गऱ्यौँ भने, जस्तो हाम्रो फ्रिक्वेन्सी अहिले 2 भएको ठाउँमा यदि मैले 5 राखेँ भने र इन्टर गरिदिएँ भने हाम्रो टोटल चेन्ज भयो। हामीले हाम्रो बुकमा भएको फ्रिक्वेन्सी त कुनै प्याटर्नमा त हुँदैन, त्यसो ऱ्यान्डमली हुन्छ। त्यसो भएर यो फ्रिक्वेन्सीलाई ऱ्यान्डमली यहाँ इनपुट गरिदियो भने हाम्रो टोटल सोलुसन हाम्रो यो फर्मेटले सोलुसन निकाल्नेछ, प्रोसेस निकाल्नेछ। र यहाँनिर फ्रिक्वेन्सी हामीले क्वेसनमा भएको फ्रिक्वेन्सी इनपुट गर्ने हो। त्यो फ्रिक्वेन्सीलाई ऱ्यान्डमली राख्न पनि सकिन्छ, हामीसँग भएको बुकका क्वेसन राख्न सकिन्छ, अथवा हामीले कुनै फ्रिक्वेन्सी दिन सक्छौँ। यो क्लास इन्टरभल एउटा सिक्वेन्समा प्याटर्नमा लिङ्किङ हुने हुनाले यसको लोवर लिमिट हामीले इनपुट गरिदिन्छौँ अथवा अप्पर लिमिट इनपुट गर्छौँ, अरू टोटल आफै चेन्ज हुन्छ। टोटल त्यसरी को कुरालाई अगाडि उता लाने भन्ने कुरा अघि अहिले गर्नेछौँ हामी। यहाँनिर मैले यो डिफ्रेन्स भनेको के भन्छौँ, यहाँनिर टपमा देख्न सक्नुहुन्छ, यहाँ A1 लेखेको छ, लेखेको छ। यसरी टपमा क्लिक गऱ्यो भने यसलाई C1 भनेको छ भने 1को रोमा होरिजेन्टल्ली टाढा जाँदै जाँदा के गर्छ भने यसले A1 B1 C1 D1 E1 F1 हुँदै जान्छ। टूको लाइनलाई के भन्छ, A2 B2 C2 D2 E2 F2 भन्छ। यो सिम्पल हामीले जुन म्याट्रिक्समा बच्चा नोटेसन गरेका छौँ त्यस्तै कन्सेप्ट हो यहाँ। आइजे फर्ममा होरिजेन्टल्ली त्यसरी जाने भयो।
अब भर्टिकल्ली कसरी जाला भन्दा भर्टि होला A3 कोलुममा मात्रै छौँ, त्यसो भएर A1 A2 A3 A4 A5 हुँदै जान्छ। होरिजेन्टल जानु पऱ्यो भने A1 वानकोमा गयो भने A1 B1 C1 हुँदै जान्छ। यो नर्मल कुरा छ। वानमा A1, बीमा B1, C1, D1, E1 हुँदै जान्छ। यहाँनिर सुरुको लोवर लिमिट हामीले इनपुट गऱ्यौँ, अप्पर लिमिट लोवर लिमिट र अप्पर लिमिटमा हामीले लिङ्किङ गरेका छैनौँ, एनी नम्बर हाल्ने हो। त्यहाँ पछाडिका सेलहरू लिङ्किङ गरेका हुन्। यो सीलाई कसरी बनाएको? सी भनेको क्लास इन्टरभल क्लास हाइट हो। त्यो क्लास हाइट कसरी आयो भन्दा डिफ्रेन्स लिएर आयो। यहाँनिर B2 minus A2 गरेर आयो। B2 भनेको यो 2 नम्बरको जुन रो छ त्यसको B2 भनेको 10 भयो, अनि A2 भनेपछि 10 minus 5, upper limit minus lower limit गऱ्यौँ भने क्लास हाइट आउँछ, त्यही निकाल्यौँ।
अप्पर लिमिट चाहिँ कसरी आयो सर?
यो बनाइसकेपछि हामीले यतापट्टिको साइडको यो हेडिङ लेख्यौँ, क्लास इन्टरभल, अप्पर लिमिट र लोवर लिमिटको लागि हामीले यहाँ सिलेक्ट के यहाँ ल्याएर यतापट्टि एउटा लिङ्किङ गराउने हो। जब लिङ्किङ गराउँछ त्यो फाइल डाइनामिक बन्छ। हामी अहिले गर्नेछौँ। यहाँनिर मैले यति खोजेको, यो मैले यहाँ इन्डिभिजुअल सिरिजको अलिक टाइम नपुगेर थोरै मात्रै काम गरेको छु। यहाँनिर कुनै पनि डाटा हामी स्ट्याटिस्टिक्स गर्दैछौँ भने हामीले क्वेसन नबनाइकन सोलुसन मात्रै चाहियो, कसरी गर्ने भने पनि सेयर गर्नेछौँ। यो जब मैले यहाँ mean, median, mode, Q1 Q3, अनि त्यसपछि fourth decile, seventh decile, 30th percentile, 80th percentile, standard deviation, mean deviation भन्ने छ। अब यसमा हामीले यसको कन्ट्रोल स्प्रेडसिटबाट गर्छौँ। यहाँनिर मैले पनि छुट्टै इनपुट नबनाइकन यसलाई मैले यता स्प्रेडसिटबाट कन्ट्रोल गर्न प्रयास गरेको छु। यसमा जब हामीले यतापट्टि स्प्रेडसिट मैले सिम्पल कन्सेप्टको लागि मात्रै यो इन्डिभिजुअल सिरिजमा यो मैले यहाँ डाटा चेन्ज गरिदिएँ भने यताका टोटल भ्यालुहरू, टोटल एन्सरहरू चेन्ज हुन्छन्। अहिले हामीसँग 10 20 30 40 छ। मैले 10लाई 11 बनाइदिएँ भने र इन्टर 11 राखेर इन्टर क्लिक गरेँ भने टोटल हाम्रो एन्सर चेन्ज भएको छ। अब मैले यहाँनिर हामीसँग 10 थियो, मैले यहाँ बनाएको सानो कुरा अहिले पहिला देखाउँछु। यो त्यो 28 छ मिन, त्यसको ठाउँमा कुनै 28 बाहेक अरू नम्बर राख्यौँ भने हामीले 5 राख्यौँ भने हाम्रो ट्राई एगेन भन्यो। यसरी नै मैले अहिले मिनको मात्रै बनाएँ, यसरी हामी थप्न सक्छौँ मेडियनको लागि, अनि त्यसो मोडको लागि, Q1 Q3 को लागि, यिनीहरू सबैको लागि हामीले यसरी इनपुट बक्स बनाउने, बच्चाहरूलाई एन्सर क्वेसन दिने, एन्सर भन भन्ने, उनीहरूको एन्सरलाई यहाँ राखिदिने। राख्दाखेरि यदि हामी राइट एन्सर राख्यौँ भने त्यो राइट एन्सर राखेको बेला त्यसले कङ्ग्रेचुलेसन दिन्छ। हामी रङ एन्सर राख्यौँ भने हामी ट्राई एगेन भन्छ। हामीले 28को सट्टा 2 मात्रै राख्यौँ भने अथवा कुनै पनि नमिल्ने एन्सर राख्यौँ भने त्यसलाई ट्राई एगेन भन्छ। र यसलाई हामीले टिक लगायौँ भने यहाँ के हुन्छ भन्दाखेरि हाम्रो यहाँ सबैको भ्यालु एन्सर आएको छ। मिन 28, मेडियन 30, मोड। मैले यो कुरा पनि यसरी गरेको छु। र म आज मेनली हजुरहरूसँग के कुरा सेयर गर्न चाहन्छु भने हामीले कुनै पनि बढी जान्नका लागि मैले यसको थोरै माथि इनपुटलाई माथि लान्छु पहिला, अनि थोरै कुराहरू कसरी सोच्दाखेरि नयाँ कुरा थाहा हुन्छ भन्ने कुरा म सेयर गर्नेछु। यहाँनिर मैले मेरो उसले एकैछिन काम नगरेको जस्तो देखियो, मैले क्लिक गरेँ।
रिफ्रेस हुँदैछ एकछिन। अब हामीले स्ट्याटिस्टिक्समा नेर हामीले यो सेटिङमा माथि जाँदै गयो।
डाइरेक्ट गर त। है।
हजुर सर, एकछिन है। अब यो मैले थोरै सेटिङ मिलाउन लाएँ, माथि इनपुटलाई माथि लाएँ। अनि यस पछाडि मैले थोरै यसमा थोरै साइज बढाएँ र
फन्ट पनि बढाउन सर अलिकति।
यहाँनिर म अब फन्ट बढाउँछु। यहाँनिर धेरैलाई कतिलाई थाहा छ थाहा छैन। जस्तो हामीले कुनै पनि नयाँ कुरा सोच्न पर्यो, कति कमान्ड सोच्ने, के के सोच्ने, जियोजेब्रामा कति कमान्ड छन्, कति नोट गर्ने, कति नोट गरेर साध्यै छैन। जस्तो कहीँ टेक्स्टको बारेमा भन्छ भने कहीँ साइन्टिफिक टेक्स्ट भन्छ, कहीँ फ्र्याक्सन टेक्स्ट भन्छ। यो टेक्स्टसँग रिलेटेडै कमान्ड कतिवटा होलान् भन्ने कुराको जिज्ञासा रहन सक्छ हामीमा। त्यस्तै हामीमा के रहन सक्छ भने हामीले के कति कसरी थाहा पाउने नयाँ नयाँ कुरा, कसरी सोच्ने नयाँ कुरा भन्ने कन्फ्युजन हुनसक्छ। सपोज हामी अहिले म स्ट्यान्डर्ड डेभिएसनको कुरा छ हामीसँग, त्यसो भएर मैले यहाँनिर के जोड्न चाहेँ भने हेरियो हामीले वाटलाई क्लिक गऱ्यौँ भने यता साइडमा वाटलाई क्लिक गर्ने बित्तिकै यसलाई हामीले दिएको छ कमान्डहरू, यो क्लिक गरेर आफैले ट्राई गर्न सकिन्छ सेल्फ स्टडीको लागि। यहाँ मैले जब वाटलाई क्लिक गरेँ यहाँ all command, 3D, algebra, chart, conic भनेर यिनीहरू दिएको छ। यिनीहरूमध्ये हाम्रो फोकस हामीले यो एक एक हेडिङलाई क्लिक गर्दै त्यहाँभित्र के छ भनेर खोजी खोजी पढ्नुपर्छ। जस्तो सपोज म यो टेक्स्टलाई क्लिक गरेँ भने हामीलाई टेक्स्टसँग रिलेटेड के के रहेछ नि त नि कमान्ड भन्दाखेरि continued function, formula text, fraction text, letter to Unicode, ordinal, rotate text, scientific text, short text, table text, अब टेक्स्ट अनि text to Unicode, Unicode to letter भन्ने टेक्स्टसँग रिलेटेड कुरा रहेछन्। यिनीहरूलाई एक एकलाई क्लिक गरेर त्यसले के काम गर्छ भनेर हामीले त्यहाँ हेल्प दिन्छ, त्यहाँबाट हेर्न सक्छौँ। अहिले हामी स्ट्याटिस्टिक्स भएको हुनाले म स्ट्याटिस्टिक्समा गएँ। अब स्ट्याटिस्टिक्समा हामीलाई अहिले चाहिएको के के हो भन्दाखेरि यहाँबाट हेर्न सक्छौँ स्कुल लेभलको लागि एमएडी भनेको मिन एभरेज डेभिएसन भन्छ त्यसलाई। मिन एभरेज डेभिएसन हो भनेको मिन डेभिएसन हो। मिन डेभिएसन फ्रम मिनको मात्रै छ यहाँ, मेडियनको कन्सेप्ट छैन। यो एमएडी भनेको मिन डेभिएसन फ्रम मिन हो। यसलाई हामी क्लिक गऱ्यौँ भने त्यसले के भन्छ, कुनै पनि डाटाको मिन डेभिएसन निकाल्नका लागि लिस्ट अफ र डाटा भनेको डाटा निकाल्छ हुन्छ के एउटा थ्री टाइप्समा पनि डिस्क्रिट अन्तर्गत जान्छ।
हेलो,
के भयो?
अमित सरको गएको हो।
गयो जस्तो छ है, नेटले काम नगरे जस्तो।
यो हाम्रो के हो, जो चाहिँ सर्च गर्दा हो उसैको नेटले चाहिँ धोका दिने भएछ है आजकल प्रायः।
यसको नि एउटा छ कारण छ दाइ।
यहाँ भर्खर लाइन आयो दमौलीमा त, खै लाइन आउने बित्तिकै साथी छुट्नु भयो।
स्टार्ट त पुरै भ्याउनु भएको छ अमित सरले।
अम्बिक सरले सबै भ्याउनु के भ्याउनु होइन,
तोत्तर पारिदिनु भएको छ।
साथीहरू सबैले भिडियो अफ गर्दाखेरि फेसै नदेखिने, फोटो पनि देख्न नपाइने।
कति मोटाएका हो अनिल सर?
हेत्तेरिका बसेको बसेछ लकडाउनमा के भन्छ।
यो घनश्याम सर लाइभ बन्द गर्नु यो गफ अन्जेल त फेरि सुरु गर्नलाई।
यो बिचको ब्रेक टाइम युज गरेको हजुर, पछि 11-9 पछि बोल्न पाइँदैन के गर्ने हजुर?
अम्बिक सर आउनुभयो।
मेरो अचानक अफ भयो के, किन होला? कति बेला गएँ म?
भर्खरै हो, भर्खरै हो।
निकै बेर भयो, निकै बेर भयो।
के भन्दै थिएँ मैले?
हेल्प।
सरले त्यो टेक्स्ट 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 देखाउनु भएको थियो।
इनपुट इनपुट
मोड एमएडी म्याड।
सुरु गरौँ अम्बिक सर, सुरु गरिहालौँ।
हस् सर, हस्। मेरो स्क्रिन देखिएको होला?
छ छ।
के छ, देखिएछ।
ए ल, हस्।
यहीँ हो।
मैले अघि यो म मिन डेभिएसन भन्दै थिएँ होला है।
यहीँ हो। हो, यहाँ जे निकाल्नु भएको छ यतिसम्म भन्नुभएको थियो।
ए हस्, हामीले जस्तो कुनै पनि डाटाको डाइरेक्ट एन्सर चाहियो हामीलाई, अहिले सबै ए टु जेड प्रोसेस भन्दा पनि डाइरेक्ट एन्सर पनि चाहिएको अवस्था हुनसक्छ। अघि मैले जब इनपुटमा एन्सर हालेको थिएँ, डाइरेक्ट कङ्ग्रेचुलेसन अथवा ट्राई अगेन भनेको थियो। त्यस्तो बनाउनका लागि अब यो स्ट्याटिस्टिक्समा दिएका हेडिङ स्ट्याटिस्टिक्स क्लिक गर्ने, अनि यसलाई क्लिक गरिसके पछाडि यहाँभित्र के के छ भनेर खोज्ने। हामीलाई चाहिएका कुरा यहीँ छन् सबै चिज। अब अहिले म यहाँनिर अघि भन्दै थिएँ, यो एमएडी भनेको मिन डेभिएसन फ्रम मिन भयो। त्यसको लागि एमएडी भनेर हामीले यहाँ मैले इनपुटमा गएँ, इनपुटमा मैले थोरै यसलाई इन्क्रिज गराएँ। यो साइडमा हेल्पलाई राखिराख्न मिल्छ। यसो गऱ्यो भने मैले त्यहाँनिर मिन डेभिएसन भनेर इनपुटमा जस्तो सपोज एमडी लेखेँ भने, एमडी यो त जे लेख्न नि मिल्छ, नलेखे नि हुन्छ। इजिकल टु गरेर मैले एमएडी लेखेँ। एमएडी लेखेपछि त्यसलाई हामीलाई अप्सन भन्यो, एउटा फर्स्ट अप्सन भनेको इन्डिभिजुअल डाटाको लागि हो, सेकेन्ड अप्सन भनेको डिस्क्रिट र कन्टिन्युस डाटाको लागि हो। अब लिस्ट अफ र डाटा भनेको छ, इन्डिभिजुअल सिरिजमा त के हुन्छ, डाटा मात्रै हुन्छ, 10, 20, 30, 40, 50 जस्तो मात्रै हुने भयो। अर्को डिस्क्रिट र कन्टिन्युसमा को केसमा, त्यो डिस्क्रिटको केसमा त यक्स लिस्ट अफ नम्बर भनेको ठाउँमा यक्सको भ्यालु राख्ने, लिस्ट अफ फ्रिक्वेन्सीमा यफको भ्यालु राख्ने। जब डिस्क्रिटलाई कन्टिन्युसको फर्ममा हेरिन्छ, त्यो भनेको कस्तो हुन्छ भन्दा कन्टिन्युसलाई डिस्क्रिटमा कन्भर्ट गर्ने कसरी भन्दा मिड भ्यालुलाई हामीले यक्सको फर्ममा लियौँ भने कन्टिन्युस डिस्क्रिट जस्तो हुन्छ, अनि क्यालकुलेट गर्न सकियो। सपोज एमएडी लेखेपछि मैले सुरुकै अप्सन यो इन्डिभिजुअलको सेलेक्ट गरेँ भने एउटा इक्जाम्पलको लागि मैले यहाँ कर्ली ब्राकेटभित्र हामीले के को निकाल्दैछौँ, मिन डेभिएसन कुन हो हाम्रो क्वेसन भन्दा 1, 2, 3, 4, 5, 6, 7। मैले ल इन्डिभिजुअल डाटामा यति लिएर मैले इन्टर गरेँ भने यसले हामीलाई यता साइडमा दिएको छ MD is equal to भनेको मिन डेभिएसन भनेर दियो, 1.71 हुँदो रहेछ। अब सपोज कुनै डाटामा मिन के अरे डिस्क्रिट अथवा कन्टिन्युस सिरिजको केस छ भने त्यति बेला हामीले त्यस्तो खाले क्वेसन छ सपोज भने mean deviation is equal to नै भन्यौँ, हाम्रो एमएडी भनेको मिन डेभिएसन फ्रम मिन भन्यो यसले। अब यसलाई सेलेक्ट गऱ्यौँ, लिस्ट अफ नम्बर भनेको छ, त्यसलाई हामीले लिस्ट भन्ने बित्तिकै कर्ली ब्राकेटमा राख्नुपर्छ। अब कर्ली ब्राकेटभित्र यक्सको भ्यालु राख्ने, जस्तो क्वेसनमा यक्स र यफ हुन्छ भने यक्सको भ्यालुहरू राख्ने। यक्समा सपोज त्यहाँ एउटा इक्जाम्पल गरौँ हामीसँग।
एमडीलाई कति राख्नुभयो तपाईँले सर?
अगाडि
सर, एमडीलाई कति राख्नुभयो?
मैले अहिले त केही नै गरेको छैन, मैले यस्तो हुन्छ भनेर देखाउन खोजेको, हेरेर मात्रै बस्नुहोस्, केही नगरे हुन्छ, प्रोसेस बुझ्दामा हुन्छ। म सुरु गरेँ फेरि। हामीलाई अहिले मैले खास कन्सेप्ट क्लियर, हामी सँगसँगै केही नगरौँ, कन्सेप्ट क्लियर मात्रै बुझौँ, आफै गर्न सकिन्छ क्या यो सबै, पछाडि सँगै गरौँला एकछिन पछि।
ए ल ल ल, अहिले सर्भिसले जान्नुहुन्छ होइन सर?
अहिले त कन्टिन्युसली गइन्छ अर्को डाटामा। अहिले चाहिँ यसरी आउँछ है भन्ने इक्जाम्पलहरू एउटा दुईटा मात्रै देखाउन
बेसिक कुरा सिकाउन लाग्यो भने सर अहिले।
ल ठिक छ, ल अगाडि बढ्नु सर।
अब हामीले यहाँनिर स्ट्याटिस्टिक्स को जुन कमान्डहरू छन्, यो कमान्डहरूमध्ये हामी आज यहाँनिर दिएको स्ट्याटिस्टिक्स भन्नेमा दिएको हेल्पमा, इनपुटमा हेल्पमा दिएको स्ट्याटिस्टिक्समा हामीलाई चाहिने के के हुन्, तिनीहरूलाई युज कसरी गर्ने एउटा दुईटा इक्जाम्पल गर्छु म। स्कुल लेभलको केसमा चाहिँ यो जोमेट्रिक मिन, हार्मोनिक मिनहरूको कुरा नआउने भएको हुनाले मैले अहिले एमएडी भनेको मिन डेभिएसन हो, यो मिन भइहाल्यो। अब डाटाहरू छुट्टा छुट्टै यक्स र why कोरिलेसनतिरका कुरा थिए भने यक्स र वाइ आउँथे, यो मिनकै कुरा हो नि, यिनीहरूलाई हामीलाई चाहिन्न। यो एमएडी चाहियो, मिन चाहियो, मेडियन चाहियो, मोड चाहियो। त्यस्तै गरेर पर्सेन्टाइल, क्वार्टाइल, डेसाइल का कुराहरू भए। त्यस्तै गरेर हामीलाई यो स्ट्यान्डर्ड डेभिएसन भनेको स्याम्पल, यो एसडी क्लिक गऱ्यौँ भने यहाँ दिन्छ यसले। हामीले लिस्ट अफ र डाटा हान्ने रहेछ एसडीमा, त्यसो गर्ने भनेर भन्छ। खास हामीलाई यो स्कुल लेभलमा चाहिने standard deviation population standard deviation भन्छ, एसटिडिभिपी भन्छौँ। यो हान्यो भने हाम्रो बुकको क्वेसन अनुसारको एन्सरसँग मिल्छ। अहिले म फेरि एकचोटि रिपिट गरेँ, हामीलाई स्कुल लेभलमा चाहिने भनेको एमएडी, एमएडी भनेको मिन एभरेज डेभिएसन यहाँ तल देखाएको छ। यसमा लिस्ट अफ र डाटा भनेको इन्डिभिजुअल सिरिजका डाटाहरू हाल्ने, एमएडी लिस्ट अफ नम्बर भनेको एक्सको भ्यालु हाल्ने कर्ली ब्राकेटमा, लिस्ट अफ फ्रिक्वेन्सी भनेको कर्ली ब्राकेटमा फ्रिक्वेन्सी हाल्ने। अनि त्यस्तै गरेर अर्कोमा गयौँ हामी, यहाँनिर मिन हामीलाई चाहिने भयो, त्यस पछाडि डाइरेक्ट मोड चाहिन्छ। मोडको लागि पनि हामीलाई यसले अप्सन दिएको छ, लिस्ट अफ र डाटा, मेडियनमा लिस्ट अफ नम्बर र लिस्ट अफ फ्रिक्वेन्सी भनेको छ। यो सेकेन्ड अप्सन भनेको डिस्क्रिट र कन्टिन्युसको लागि, फर्स्ट अप्सन भनेको इन्डिभिजुअल सिरिजको लागि। अनि त्यस्तै गरेर हामीलाई मोड चाहिन्छ अनि पर्सेन्टाइल चाहिन्छ। यो पर्सेन्टाइलमा के गर्ने रहेछ, जस्तो लिस्ट अफ नम्बर भनेको पर्सेन्टाइल निकाल्न पर्ने नम्बरहरूलाई कर्ली ब्राकेटमा राखेर हान्ने, अनि 50% 40% जस्तो पर्सेन्ट हानिदियो भने त्यसले पर्सेन्टाइलको भ्यालु निकाल्छ। यो क्वार्टाइलको केसमा हामीसँग क्वार्टाइल यदि इन्डिभिजुअल सिरिजको छ भने जस्तो 10 20 30 40 50 जस्तो छ भने क्वार्टाइल लेख्ने, क्वार्टाइल 1 लेख्ने, अनि लेखेपछि कर्ली ब्राकेटभित्र लिस्ट अफ र डाटा भनेको 10 20 30 40 50 जस्तो राख्ने। तर फ्रिक्वेन्सी दिएको केसमा डिस्क्रिट सिरिज छ भने त्यो दिएको यक्सलाई कर्ली ब्राकेटमा राखेर कमा दिने अगाडि, पछाडि फ्रिक्वेन्सीहरूलाई दिने। कन्टिन्युस सिरिजमा त्यो अगाडिको यक्सको ठाउँमा मिड भ्यालुलाई राखिन्छ। त्यही कुरा भए। म यहाँ यिनै कुराहरू खोजेर हजुरहरूले पालै पालो ट्राई गर्नुभयो भने धेरै ठिक हुन्छ। म एउटा मात्रै यहाँ इक्जाम्पल देखाउँछु कसो गर्ने हो भन्ने। सपोज मिन निकाल्न छ भने हामीले मिन भनेर लेख्यौँ, मिन is equal to भन्यौँ, अनि त्यहाँ क्वेसनले त्यहाँ साइडकोलाई हेऱ्यौँ मिन भनेर एमइएन भनेपछि त्यसले के गर्यो, हामीसँग यक्स मिनको लागि टेबलमा यक्स भेरिएबल र why variable different दिएको बेलाको केस दियो। हामीलाई फर्स्ट र सेकेन्डको हेरे पुग्ने भयो। अहिले मैले फर्स्ट केस सेलेक्ट गरेँ ल, त्यहाँ चाहिँ हाम्रो यो इन्डिभिजुअल सिरिजको केस हो। इन्डिभिजुअल सिरिजमा 10 20 30 40 50को मिन निकाल्न पऱ्यो भने कसो गर्ने, त्यसलाई कर्ली ब्राकेटमा राखिदिने, अनि 10 कमा अनि 20 कमा 30 कमा 40 कमा 50 यसो गऱ्यौँ भने यो डाटाको मिन यसले निकाल्ने भयो यो कमान्डले। यस्तै गरेर सबै निकाल्न सकियो, mean, median, mode, quartile, decile, percentile, mean deviation, standard deviation, quartile deviation सबै भयो। अब सपोज यो डिस्क्रिट डाटा थियो भने त्यही मिन निकाल्न मिन is equal to, अब हामीले त्यहाँ कमान्ड हेरौँ साइडमा हेर है, यहाँनिर मिनको लागि यसले के भनेको छ, सेकेन्ड केसमा, फर्स्ट केस मैले युज गरेँ, सेकेन्डमा हामीलाई भनेको छ त्यसले list of र numbers, list of numbers, list of frequency भनेको छ। त्यसो भएर यहाँ मिन भनेर लेख्यौँ भने यो मिन लेख्ने बित्तिकै यसले हामीलाई यो सेकेन्ड अप्सनलाई सेलेक्ट गऱ्यौँ भने फ्रिक्वेन्सीवाला भयो। कर्ली ब्राकेटभित्र मैले थ्रीवटा मात्रै नम्बर लेखेँ ल, 10 एक्समा हुने नम्बर एउटा 10 हो, अर्को मैले 20 लेखेँ, अनि त्यस पछाडि थर्डमा मैले 30 लेखेँ। यो एक्समा हुने नम्बर भयो। एफमा हुने नम्बर लेखौँ, एफमा हुने नम्बरलाई पनि कर्ली ब्राकेटमा राखौँ। हामीसँग 2, 3, 5 छ ल। यसरी राख्थ्यौँ भने यसले हामीलाई इनपुट गऱ्यौँ, इन्टर हान्यो भने यसले हामीलाई एन्सर निकाल्ने भयो। कुन डाटाको भन्दा एउटा क्वेसन छ, जुन क्वेसनमा यक्सको भ्यालु 10 20 30 छ, एफको भ्यालु 2 3 5 छ भने त्यो टेबलको मिन निकाल्ने भयो। यसरी मिन भनेर निकाल्यो। मैले एउटै नेम दिएको भएर यहाँ चेन्ज भएन।
अब यस्तै यसरी यी सबै अप्सनहरू ट्राई गरेर हेर्नु होला। हेर्नुभयो भने धेरै कुराको आइडिया आउँछ। हामीले सिक्ने भनेको खास यो पछाडि एकलाई क्लिक गरेर यसले के काम गर्छ, यसले के काम गर्छ भनेर हरेकलाई एक एक क्लिक गर्दै हरेक कमान्डका, अल कमान्डका यहाँ 3Dमा के के कमान्ड छन्, अल्जेब्रामा के के छन्, कोनिकमा के के छन्, यसरी हामी एक एकको हेर्न सक्छौँ। त्यो पछाडि छलफल गरौँला। आज हामी हाम्रो विषयवस्तुतिर लागौँ। त्यसको लागि मैले यतापट्टिको यो हेल्पलाई what नै क्लिक गऱ्यो भने यो हेल्प हराउँछ, what click गऱ्यो भने यो हेल्पको आउँछ, अप्सन आउँछ। त्यसलाई हामीले त्यहाँबाट ती कमान्डहरूलाई के के छन् त नि टोटल कमान्ड भनेर यो एक एक हेऱ्यौँ भने यहाँ हामीले युज गर्ने सबै कमान्ड यहीँ छन्। ती कमान्डहरू युज गर्ने तरिका देखाएको छ। अब मैले आजको विषयवस्तुतिर लाग्नका लागि मैले एउटा स्प्रेडसिट लिएर आएँ। यो सबै डाटा क्लियर गरेँ, मेरो स्क्रिन एकदम क्लियर छ अहिले। अब मैले यो अप्सनमा हामी सँगै जाउँ त, स्प्रेडसिट लिएर आउँ, स्प्रेडसिट क्लिक गरौँ, सँगसँगै गरौँ।
Big sir.
अब यो सुरुमा मैले ए भन्ने बटनमा, हजुर सर,
Big sir, त्यो इनपुट हेल्प कसरी ल्याउनु भयो अरे?
हजुर
मैले एकचोटि बुझाउन।
हजुर सर, यो what click गरेर सर, यो यतापट्टि what लेखेको यो इनपुट जहाँ छ नि, इनपुट लेख्ने हामीले जे लेख्छौँ इनपुटमा त्यसको साइडमा what लेखेकोलाई क्लिक गर्ने सर, यो वाटलाई।
अघिको इनपुट हेल्प कसरी ल्याउनु भयो अरे? ए हस्, thank you, thank you sir.
अनि हामीलाई चाहिने जति सबै कुरा त्यहीँ छ, एक एक चेक गर्दै जाउँ, हामी अपडेट धेरै भइन्छ। मेन यही चेक गर्नुभयो भने हामी धेरै नै प्रगति हुन्छ। त्यो एक एक चेक गरेर हेर्नु होला फुर्सद भएको बेलामा। यही वाटलाई चेक गरे क्लिक गरे पछाडि हाम्रो हराउँछ, वाटलाई क्लिक गरे पछाडि आउँछ है। अब म स्प्रेडसिट ल्याउँदा सँगसँगै काम गरौँ त। अब स्प्रेडसिट ल्याउनु होला, यसमा भएको एक्सिसहरू पनि हटाइदिँदा हुन्छ, ग्रिडहरू पनि हटाइदिँदा हुन्छ। यो स्प्रेडसिटमा सुरुमा मैले जुन क्लिक गरेँ, यो जो जोलाई कन्फ्युजन छ उहाँहरूको लागि म एकैछिन यो भन्छु। यो मैले जुनलाई अहिले क्लिक गरेँ, यो ए को A1 भयो, यो B1 C1 भयो। त्यस्तै तलतिर गयो भने यो माथिको A1 A2 A3 A4 A5 A6 हुँदै जाने भयो। होरिजेन्टली सपोज मैले अहिले जुनलाई राइट लगाएको छु यहाँ, यो राइट लगाएको भनेको डीमा पर्यो, फोरमा पर्यो, D4 भयो। अब यसरी हामीले थाहा पाउनुपर्छ। थाहा पायौँ भने सजिलै छ, क्लियरली बुझ्न सक्छौँ हामीले। अहिले मैले यो सिम्बल राखेको छु, त्यसको नाम के भन्दाखेरि यहाँबाट सिधा तल आउनु पर्यो, डीको 5मा पर्यो भनेपछि पहिला हामीले लेटर भन्छौँ अनि नम्बर भन्छौँ भनेपछि D5 पर्यो भन्ने कुराहरू यस्तो बुझिन्छ सजिलै, यसो सोचियो भने यसो समस्या छैन। अब म अहिले पछाडि आफ्नो तरिकाले लेख्नु होला, सँगै एउटै गर्दा सजिलो होला एउटा इक्जाम्पलको लागि। त्यसो भएर सँगै लेखौँ। लोवर लिमिट, लोवर लिमिटको लागि लोवर मात्रै लेखेँ मैले, अनि यता मैले अप्पर मात्रै लेखेँ। कुनै पनि class interval, continuous class interval बनाउँदैछ भने त्यसको लोवर लिमिट अप्पर लिमिट एउटा फर्स्ट क्लासको मात्रै हो यो। अब त्यहाँ चाहिँ क्लास हाइट लेखौँ, class height, class height class interval भन्ने भयो। अब लोवर लिमिटमा हामी जति राख्न पनि सक्छौँ, मैले अहिले 5 राखेँ ल। अनि अप्पर लिमिटमा जानु होला, त्यहाँ मैले अहिले 15 राखेँ। यदि हाम्रो लोवर लिमिट 5 हो, अप्पर लिमिट 15 हो भने हाइट कति हो? अब हामी डाइनामिक बनाउँदैछौँ भनेपछि लिङ्किङ गर्नु पर्यो, लिङ्किङ गरेनौँ भने डाइनामिक बनेन। अब यो 5 र 15सँग सबै डाटालाई लिङ्क गराउने हो भनेपछि यो हाइट भन्नेमा हजुरहरूले अर्को कुरा के गर्नु होला भने हेरि यो एफएक्सको तलपट्टि एकचोटि क्लिक गर्नु, सबै हाइलाइट हुन्छ। हाइलाइट भएपछि यो बिचकोलाई क्लिक गर्नुहोस्, हाम्रो डाटा ट्याक्कै सेन्टरमा बस्छ। एफएक्स भन्दा तलपट्टि यो टप कर्नरमा स्प्रेडसिटको टप लेफ्ट कर्नरमा क्लिक गर्नुभयो भने टोटल स्प्रेडसिट सेलेक्ट हुन्छ। अनि यो माथि भएको पान्ना जस्तो मध्येको बिचकोलाई क्लिक गर्नु भने ट्याक्क बिचमा जान्छ, साइडकोलाई क्लिक गर्नु भने साइडमा जान्छ। हामीलाई अहिले ट्याक्क सेन्टरमा आइदिए बेटर हुने भएको हुनाले यो बिचकोलाई क्लिक गर्नु होला, सेन्टरमा जान्छ। अब यो हाइटलाई यो अप्पर लिमिट र लोवर लिमिटसँग क्लिक कनेक्सन गराउनु पर्यो। क्लास हाइटलाई, हाइट भनेको क्लास हाइट, क्लास इन्टरभल भन्न खोजेको। अब कसरी लिङ्क गराउने, इजिकल टु लेखौँ अनि यो 15 भठा क्लिक गरौँ अनि माइनस लेखौँ अनि यो 5 बठा क्लिक गरौँ अनि इन्टर हानिदिउँ। अब लिङ्किङ गरेको हेर्नु होला। अब फर्स्टमा हामीले डाइरेक्ट टाइप गऱ्यौँ लोवर लिमिट, अप्पर पनि डाइरेक्ट टाइप गऱ्यौँ, हाइट पनि डाइरेक्ट टाइप गऱ्यौँ। हाइट भनेको क्लास एनी नम्बर, अहिले मैले 5 राखेँ, डाइरेक्ट गराउँछु। यो लिङ्क गराउनको लागि मैले इजिकल टु क्लिक गरेँ। म यो रिपिट गर्दैछु है, सँगै गरौँ। इजिकल टु लेखे पछाडि यो म अहिले यो क्लास हाइट भनेको त के हो, 5 to 15 को क्लास इन्टरभल छ भने क्लास हाइट भनेको त 15 माइनस 5 हो। Upper limit minus lower limit हुन्छ। 15 माइनस 5 लेख्ने हो भने त लिङ्किङ भएन। लिङ्किङ गर्नका लागि यो पहिला 15लाई क्लिक गर्ने भनेपछि 15को पोजिसन के हो, B2 position हो, B2 लेखो त्यसले। अब माइनस B2को अनि 5लाई क्लिक गरौँ, 5को पोजिसनलाई क्लिक गर्यो त्यसले। अब त्यसो गर्दाखेरि 10 आयो।
A2।
यो दुइटाको क्लास डिफ्रेन्स 10 दियो, लिङ्किङ गऱ्यौँ हामीले, डाइरेक्ट 10 हानेनौँ, यो कुरा बुझ्नु होला। अब मैले यो एउटा ग्याप छोडिदिएँ, यो सुरुको दुइटा गरेर यो एउटा 3 नम्बर छोडेर 4मा गएँ म। 4मा मैले कर्ली ब्राकेटभित्र क्लास इन्टरभल लेखेँ, सिआई क्लास इन्टरभल लेखेँ फर्स्टमा। अब सेकेन्डमा मैले कर्ली ब्राकेटभित्र यफ लेखेँ फ्रिक्वेन्सीको लागि। थर्डमा मैले कर्ली ब्राकेटभित्र हामी आज मिन बनाउँछौँ, मेडियन हिजो गरेको हुनाले मिनको कन्सेप्ट बुझेपछि अरू सबै क्लियर होला, एउटा बनाउन मात्रै सिक्ने हो। मैले हामीलाई यदि मिन निकाल्दैछौँ भने यहाँ मिड भ्यालु चाहिन्छ, त्यसो भएर मिड भ्यालुलाई स्मल एम लेख्थ्यौँ। मिड भ्यालु आयो, यो डबल इन्भर्टेड कमामा लेख्नुपर्छ, नत्र भने घरिघरि यसले टेक्स्ट भन्ने बुझ्दैन। टेक्स्ट बुझाउनको लागि डबल इन्भर्टेड कमामा सिआइएफएम भनेर क्लिक गऱ्यौँ। अब हामीलाई मिन निकाल्नका लागि त क्वेसनमा अब यहाँ चाहिन्छ एफएम चाहिन्छ, डबल इन्भर्टेड कमामा एफएम लेखौँ, एफएम लेखौँ। अब यो टेबलको लागि चाहिने कुराहरू पुगे, class interval, frequency, mid value, FM र अब त्यहाँ पछाडि मैले ग्याप एउटा यो ग्याप छोडेर यहाँसम्म सँगै गर्नु होला। यदि यहाँसम्म नगरेको भए फेरि म एक स्टेप ब्याक जाउँला, केही भएन। अब यो यहाँनिर हामीले डाइरेक्ट किबोर्डबाट टाइप गरेको डबल इन्भर्टेड कमामा राखेर क्लास इन्टरभल, फ्रिक्वेन्सी अनि यम भनेको मिड भ्यालु अनि एफएम गऱ्यौँ। अनि यहाँ एउटा ग्याप छोडेर यफको कोलुममा फोरको सिधा फोर रोमा fourth row F column lower limit लेखेँ। मैले लिङ्किङ गराउनको लागि लेख्दैछु, यो लोवर लेखेँ अनि यहाँ अप्पर लेख्छु म, अप्पर लेखेँ। लोवर र अप्पर लेखिसके पछाडि अब यो लोवर लिमिटमा माथि जे छ इजिकल टु लेख्ने, माथिबाट लिङ्क गराउने, इजिकल टु लेख्ने अनि माथिको लोवरको तल 5 छ त्यसलाई क्लिक गर्ने एकचोटि, त्यहाँ माथि जे लेखिन्छ त्यही लिङ्क भएर आउने भयो तल, त्यसलाई क्लिक गरेपछि त्यहाँ माथि चेन्ज गर्ने बित्तिकै यहाँ पनि चेन्ज हुन्छ भन्ने कुरा हो, इन्टर हानिदिने। अब फेरि अप्परमा माथिको 15 बठा ल इजिकल टु हान्ने पहिला अप्परको तल, अनि माथिपट्टि त्यो 15 बठा ल क्लिक गरे पछाडि त्यसले 15को पोजिसन लेखो। 15को पोजिसन के हो भन्दा B2 हो, बीको सेकेन्ड, बी कोलुमको सेकेन्ड रो हो। B2 भनेको बी भनेको कोलुम, 2 भनेको रो, बी कोलुमको सेकेन्ड रोमा आयो, लिङ्क गराएँ। अब मैले यो अप्पर लिमिटहरू मात्रै लेख्छु ल। 15 पछाडिको अप्पर लिमिट कति? Class interval 5 to 15, 15 to 25, 25 to 35, 35 to 45 होला। त्यसको लागि यो 15सँग लिङ्क गराएर तल्लो लेख्नु पर्यो। त्यसको लागि इजिकल टु लेखेर डाइरेक्ट 25 लेख्थ्यौँ भने डाइनामिक बनेन। डाइनामिक मिनिङै के हो भन्दाखेरि लिङ्किङ गराउने हो। हरेक क्वेसनमा हामीले लिङ्क गरायौँ भने त्यो डाइनामिक भयो, लिङ्क गराएनौँ भने त्यो डाइनामिक बनेन। यसलाई डाइनामिक बनाउनका लागि इजिकल टु लेखेर लिङ्क गराउनु पर्यो। यो 15 छ, 15, 5 to 15, 15 to 25, 25 35 गर्न छ। 15 पछाडि कति आउला? यहाँ 25 आउला। त्यसको लागि इजिकल टु लेखेर माथिको 15लाई क्लिक गरौँ, माथिको 15 आयो, प्लस 15मा के थप्ने त नि भन्दाखेरि त्यो क्लास हाइट भन्ने माथि छ नि, lower limit upper limit height भन्ने छ नि, त्यो हाइटलाई हाइट भएको 10 बाट क्लिक गरिदिउँ। त्यसो गरेर इन्टर क्लिक गऱ्यो भने 25 आयो। फेरि इजिकल टु गरौँ, यो माथिको 25लाई 25सँग प्लस 10 गर्नु पऱ्यो। 25लाई क्लिक गरौँ अनि प्लस गरौँ, अनि क्लास हाइट कति हो त? फेरि इजिकल टु गरौँ। अब इजिकल टु गरेपछि 35 छ, 35लाई क्लिक गरौँ त 35 G7 आयो, प्लस गरौँ, माथिको क्लास हाइट 10 छ, 10लाई क्लिक गरौँ, इन्टर क्लिक गरौँ, फेरि इजिकल टु गरौँ, अनि हामीसँग भएको माथि 45 छ, 45 बाट क्लिक गरौँ, हरेकचोटि एउटै है, प्लस गरौँ, माथिको क्लास हाइटलाई क्लिक गरौँ अनि इन्टर गरौँ। यसरी 5 to 15 कतिवटा क्लास इन्टरभल बने? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा बने। अब छवटासम्म बनाऊ, धेरै नबनाऊ। इजिकल टु क्लिक गरौँ, माथिको 55लाई क्लिक गरेपछि त 55को पोजिसन आयो G9, अनि प्लस गरौँ। 55मा के गर्ने, के लिङ्क गराउने? हाइटलाई, क्लास इन्टरभललाई। त्यो 10 भएको क्लिक गऱ्यौँ, यो लिङ्किङ भयो। यहाँ हरेक नम्बर लिङ्किङबाट आएका छन्। यो 5 र 15 मात्रै डाइरेक्ट इनपुट गऱ्यौँ, अरू सबै एउटा 5 र 15सँग लिङ्क गरायौँ क्या हामीले। कन्टिन्युस क्लास भनेको त्यही त हो नि। त्यसो भएर हामीले सुरुको 5 र 15 मात्रै डाइरेक्ट किबोर्डबाट हानेका हौँ, अरू सबै 5 र 15सँग लिङ्क गरायौँ। अब यो 5को तल हुनुपर्ने कति हो? फर्स्टमा 5 to 15, second 15 25 हो। इजिकल टु गरेर डाइरेक्ट उताबाट 15लाई क्लिक गरिदिउँ, इन्टर आयो। फेरि इजिकल टु गरौँ, अनि माथिको 25 आउनुपर्ने हो, 25 बाट क्लिक गरौँ, फेरि इजिकल टु गरौँ, माथिको 35 आउनुपर्ने हो, 35 बाट क्लिक गरौँ। यहाँ हुनुपर्ने कति? 45, 45 गएर क्लिक गरिदिउँ, इजिकल टु गरेर 45 जहाँ छ त्यहाँ क्लिक गऱ्यो भने यसरी लिङ्किङ भयो। 45 यो 55सँग लिङ्किङ गराउन छ। अब हामीले त्यहाँ 55 क्लिक गऱ्यौँ भने हुने भयो। यसको लागि अर्को मेथड के भयो? 45लाई क्लिक गरेर प्लस क्लास हाइट गरेर नि एउटै मिनिङ हो, एउटै कुरा हो। सजिलोको लागि मैले 55 बाट क्लिक गरेँ अनि आयो 5 to 15, 15 to 25, 25 to 35, 35 to यसरी 45 हुँदै गयो। हस्, एकचोटि सरसर्ती भनिदिनु भन्नुभयो रहेछ सरले च्याटमा। म सर एकचोटि भने, हामीले डाइरेक्ट किबोर्डबाट लोवर लिमिट हान्यौँ, किबोर्डबाट डाइरेक्ट अप्पर लिमिट हान्यौँ, अप्पर हान्यौँ, किबोर्डबाट डाइरेक्ट हाइट क्लिक गऱ्यौँ। त्यस पछाडि यो 5 र 15 डाइरेक्ट किबोर्डबाट हानेका हौँ। अब यो एफएक्सलाई क्लिक गऱ्यौँ भने के हानेको भन्ने माथि देखाउँछ, हेर्नु होला है। त्यसपछि म यतापट्टि होइन हामी सेकेन्डमा क्लिक गऱ्यौँ, 15मा क्लिक गऱ्यौँ भने डाइरेक्ट हानेको भएर यहाँ माथिपट्टि मैले जुन बक्समा लान्छु त्यति बेला हजुरहरूले यहाँनिर हेरिदिनु होला। कुनै नम्बरमा मैले लगेँ भने यहाँनिर दिन्छ हामीलाई आउटपुट। मैले यसलाई क्लिक गरेँ भने यहाँनिर हेर्नु होला, त्यति बेला पनि जुन जति बेला पनि यतापट्टिको यो भनेको यो B2 भनेको यसको आफ्नो ठेगाना हो, यसको लोकेसन हो। यो माथिको यो 15को भ्यालु माथि दिएको छ।
यतापट्टि टेनमा क्लिक गर्ने बित्तिकै माथि के आउँछ भनेर
एकैचोटि 26 जना आउनुभयो त साथीहरू, कहाँ जानुभयो?
सर लाइन गएर सर जत्रै छ नि।
पानी पर्यो भनेर भन्दै सरहरूले पानी परेर बिजुली बन्द भयो कि सर?
त्यही त सर, एक मिनट भयो जोइन भएको।
धेरैजनाको बिजुली गयो जस्तो लाग्यो। ठिकै छ सर, अब हाम्रो युट्युबमा लिङ्क छ कि भोलि सरले कभर गरिहाल्नुहुन्छ।
हाम्रो यो घरतिर लाइन आएको छैन क्या आज?
ए लाइन त हाम्रो नि भर्खरै आयो।
यो लाइन बेला बेलामा यो मोबाइल डाटाबाट काम गरेको लाइन त्यो यसले दुःख दिइरहेछ। म बोल्दा बोल्दै छुट्यो भने सम्झाउनु होला।
ल
हस् हजुर, हस्।
मैले बोलेको सुनिएको छ?
सुनिएको छ, सुनिएको छ।
म्याथको भाषामा 70% शून्य।
मैले बोलेको सुनिएको छ होला नि सर?
सुनिएको छ, सुनिएको छ।
100% छ सर, 100%।
सर म अगाडि बढेँ है त। हामीले यो म एउटा ए किन के अरे ए ठिक छ। अब म प्रविधिले गर्दाखेरि अब के गर्ने, ठिक छ। अब म यहाँनिर म एउटा दुइटा एक्सप्लेन गर्छु अनि म सरस्वती अगाडि बढ्छु। यो 10 मैले जब 10लाई क्लिक गरेँ यहाँ हेर्नु होला, 10को
गयो
भन्दा भन्दै गइहाल्यो।
गियो गियो है, गियो गियो।
70बाट झर्ने भयो यस्तै हो।
यही बिचमा सेयर गरेर रि गर्नुपर्ने हो।
आज पुरा नेटवर्कले समस्या बनाएको छ, पुरा सरहरूको लगभग लगभग सबै छुटिसक्नुभयो त। मेरो पनि बत्ती गएको थियो।
हाम्रो पनि बत्ती गएर भर्खरै आएको, म त डाटाबाट चलाएको।
त्यही त, मैले पनि डाटाबाट लिएँ, बत्ती गएर।
आजको क्लासमा इफेक्टिभ
घनश्याम सर, घनश्याम सर,
म पनि डाटाबाटै हो।
घनश्याम सर, रेकर्ड त भएको छ नि क्लास आजको?
एकदम एकदम सर, ठिक छ, ठिक छ।
अब हामीले
केही फरक पर्दैन सर, लाइन गएर साथीहरू चिन्ता नगरे हुन्छ।
ल ठिक छ सर, ठिक छ सर, अगाडि बढौँ सर, अगाडि बढौँ,
अगाडि बढौँ सर, भोलि हेर्नुहुन्छ सरले, केही फरक पर्दैन।
हस् सर, हस्। त्यसो भएदेखि अब म यहाँनिर क्लास इन्टरभल लेख्नतिर लागेँ। त्यसको लागि मैले इजिकल टु लेखेँ। इजिकल टु लेखेपछि लोवर लिमिटलाई क्लिक गरेँ। यो 5 बठा क्लिक गर्छु, हेर्नु होला। यो 5 बठा क्लिक्क पार्ने बित्तिकै उता F5 दियो, किनभने त्यो एफको 5 पोजिसनमा छ। डबल इन्भर्टेड कमामा मैले माइनस लेखेँ, डबल इन्भर्टेड कमाभित्र माइनस लेखेर अनि मैले त्यो अप्पर लिमिटलाई क्लिक गरेँ, 15लाई क्लिक गरेँ अनि इन्टर क्लिक गरेँ। फर्स्ट बन्यो 5 to 15 बन्यो। फेरि मैले इजिकल टु किबोर्डबाट क्लिक गरेँ अनि उताको लोवर लिमिट 15लाई क्लिक गरेँ।
सर
डबल इन्भर्टेड कमामा मैले माइनसलाई राखेँ,
15 लेखेन अमित सर,
अनि 15लाई क्लिक गरेँ। हजुर सर, 15 लेखेँ, 15 डाइरेक्ट टाइप गर्ने होइन। ए हजुरकोमा आएन, इजिकल टु इजिकल टु दिनुपर्छ सर। इजिकल टु दिएपछि आयो।
एकपल्ट फेरि त्यहाँ एउटा पकाउनु, अर्को लेख्नु त म थाहा पाइहाल्छु, अर्को लेख्नु त अर्को थाहा पाइहाल्छु।
इजिकल टु लेख्ने, इजिकल टु लेखेर यता 25लाई क्लिक गर्ने। 25 क्लिक गरेपछि डाइरेक्ट हान्ने होइन, 25लाई क्लिक गर्ने उतापट्टिको F7लाई, अनि डबल इन्भर्टेड कमामा माइनस लेख्ने, अनि उताको 35 G7लाई क्लिक गर्ने, 35 बठा G7लाई।
अमित सर,
अमित सर त तानिदिनु त हुँदो रहेछ सर।
तानिदिए हुँदैन, स्कुल गरिदिए
हुन्छ हुन्छ सर।
यहाँ एउटै यो सबै कमान्डमा सेम भएको भएर यसले काम गर्छ। मैले यहाँ सरहरूलाई माथिको छुटेकाहरूलाई सजिलो होस् भनेर त्यसो गरेको।
Thank you sir, thank you.
यहाँहरूले त जस्तो योपल्ट गर्दाखेरि थाहा हुन्छ, झुकिने सरलाई काम दिन्छ नि त।
त्यही भनेर नत्र ड्र्याग गरे मिल्छ, एउटै कमान्ड भएपछि ड्र्याग गरे मिल्छ।
मैले बुझेँ, ड्र्याग गरेँ भइहाल्यो।
इजिकल टु गर्ने बुझेकाले ड्र्याग गर्नु होला है। इजिकल टु गरेँ मैले, यतापट्टिको 35लाई क्लिक गरेँ, अनि त्यस पछाडि मैले डबल इन्भर्टेड कमामा माइनसलाई राखेँ, अनि मैले उतापट्टिको 45लाई क्लिक गरेँ, इन्टर हाने, आयो।
फेरि इजिकल टु गरेँ मैले, यहाँ छुटेकोलाई सजिलो भनेर सिम्पल प्रोसेस गरेँ, ड्र्याग गर्नु होला है। अनि मैले डबल इन्भर्टेड कमामा माइनस राखेँ, अनि फेरि डबल इन्भर्टेड कमामा यो 45लाई क्लिक गरेँ।
ड्र्याग गरिदियो हुँदो रहेछ।
हुन्छ हुन्छ, एउटै कमान्ड एउटै लिङ्किङ छ नि, त्यही भएर इजिकल टु गरेँ मैले, 55लाई क्लिक गरेँ, अनि डबल इन्भर्टेड कमामा माइनस लेखेँ, अनि त्यस पछाडि 65लाई क्लिक गरेँ, अनि इन्टर क्लिक गरेँ। अब त्यस पछाडि यो फ्रिक्वेन्सी त त्यस्तो कुनै प्याटर्नमा हुँदैन, त्यसो भएर ऱ्यान्डमली राख्ने हो। ऱ्यान्डमली 2 मैले राखेँ, इन्टर क्लिक डाइरेक्ट हाने है मैले यो किबोर्डबाट 2 क्लिक गरेँ, किबोर्डबाट 3 क्लिक गरेँ, किबोर्डबाट 5 क्लिक गरेँ, किबोर्डबाट 4 क्लिक गरेँ, किबोर्डबाट 2 क्लिक गरेँ, किबोर्डबाट 1 क्लिक गरेँ। डाइरेक्ट फ्रिक्वेन्सी कुनै पनि प्याटर्नमा नहुने भएको हुनाले मैले डाइरेक्ट राखेँ। अनि यतापट्टि यो यम भएको ठाउँमा हामीले मिड भ्यालु लेख्ने हो, त्यसमा इजिकल टु गर्नु होला। इजिकल टु गरेर यतापट्टिको यहाँ ब्राकेटमा ब्राकेट स्टार्ट गरेर यताको 5 भएको ठाउँ क्लिक गर्नुहोस्, प्लस गर्नुहोस्, 10 भएको ठाउँ क्लिक गर्नुहोस्, अनि बाई 2 गर्नुहोस्, बाई 2 गर्नुहोस्, इन्टर हान्नुहोस्, मिड भ्यालु आयो। अनि यतापट्टिको फेरि अर्को गराएँ मैले, यो सेकेन्डको मिड भ्यालु ल्याउनु पऱ्यो भने इजिकल टु गर्ने, अनि ब्राकेटभित्र 15 भएको ठाउँ 15, lower limit 15 plus upper limit 25 upon 2, lower limit plus upper limit divided by 2। थर्डमा गर्नु पऱ्यो भने इजिकल टु गर्ने, अनि ब्राकेटभित्र lower limit 25 plus upper limit 35 bracket बाहिर अपन 2 गर्ने, इन्टर हान्ने, फेरि इजिकल टु गर्ने, ब्राकेटभित्र lower limit 35 plus upper limit 45
त्यो पनि ड्र्याग गरे हुँदो रहेछ।
अपन 2 गर्ने। यसलाई नि प्याटर्नमा भयो, मिल्ने भयो होइन। इजिकल टु गर्ने, लोवर लिमिट 45 अनि प्लस अप्पर लिमिट 55 बठा क्लिक गर्ने, बाहिर आउने, अपन 2 गर्ने, ड्र्याग गरिदिएर सिधै ल्याए नि भयो। इजिकल टु गर्ने, अब हामीले यहाँनिर इजिकल टु गर्ने, ब्राकेटभित्र lower limit 55 plus upper limit 65 अनि डिभाइडेड बाई 2 गर्ने। सबैमा यही प्रोसेस गरेको, सुरुको गरेर ड्र्याग गर्दा हुन्थ्यो। अब यो एफएम निकाल्नका लागि हजुरहरूले इजिकल टु गर्नुहोस्, अनि यो 2 भठा क्लिक गर्नु, 2 भठा क्लिक गरे पछाडि 2 अनि यहाँ स्पेस के अरे, अनि त्यस पछाडि 10 क्लिक गर्नुहोस्, अनि इन्टर हान्नुहोस्, आयो।
इन्टु टेन ठाउँ होला।
इजिकल टु गर्नु, 3 बठा क्लिक गर्नु, अनि फेरि 20 बठा क्लिक गरिदिनु, इन्टर हानिदिनु। इजिकल टु गर्नु, 5 बठा क्लिक गर्नु, अनि केही नगरे नि हुन्छ, बिचमा आफै स्पेस दिन्छ यसले।
त्यो पनि ड्र्याग गरे आउँदो रहेछ।
30 बठा क्लिक गर्नु, इन्टर हान्नु। 4 बठामा क्लिक, फेरि यहाँ जहाँ एन्सर चाहिएको त्यहाँ इजिकल टु गर्ने, 4 बठा क्लिक गर्ने, अनि 40 बठा क्लिक गर्ने, इन्टर हान्ने, अनि ड्र्याग गर्दा हुन्छ। फेरि इजिकल टु गर्ने, 2 इन्टु 50 गर्ने हो, 2 अनि 50 बठा अनि इन्टर। इजिकल टु 1 बठा क्लिक गर्ने, अनि फेरि 60 बठा क्लिक गर्ने, इन्टर क्लिक गर्ने। त्यो मल्टिप्लाई भएर आयो। अब त्यस पछाडि हामीलाई यो यफको सम चाहिन्छ, त्यसो भएर यफ जतिलाई बिस्तारै यसरी सेलेक्ट गर्नु होला। त्यो सेलेक्ट गर्ने धेरै तरिका मध्ये एउटा सुरुकोलाई क्लिक गर्नु, अनि सिफ्ट होल्ड गरेर लास्टकोलाई क्लिक गर्नुभयो भने सबै सेलेक्ट हुन्छ।
अम्बिक सर,
स्पिड बढ्यो गुरु, स्पिड बढ्यो।
यति सेलेक्ट गर्नु हजुर। यहाँसम्म कस्तो अब इम्पोर्टेन्ट कुरा आउँदैछ, सबै पुग्नु भयो हजुर सर? म बोलेको सुनिरहेको छ?
सुन्ने सुन्न त।
सर एकचोटि बत्ती गएर त प्रब्लम भयो, यो क्लासमा कसरी राखेको त्यो भनिदिन मिल्छ? अरू त म एफएम एफएम यिनीहरू त गरिहाल्छु।
हजुर हजुर, यो फ्रिक्वेन्सी ऱ्यान्डमली राखेको कि के होला सर?
हो, फ्रिक्वेन्सी त आफू खुसी हो सर।
ए हस् सर, हस्।
फ्रिक्वेन्सी ऱ्यान्डमली हान्ने।
यो फ्रिक्वेन्सी त ऱ्यान्डम, यो प्याटर्नमा जति राख्दा नि भयो, ऱ्यान्डमली इनपुट गरिदिएको, ऱ्यान्डम बिट्विन राखे नि हुन्छ, डाइरेक्ट हानेको, डाइरेक्ट फ्रिक्वेन्सी डाइरेक्ट हानेको, अरू लिङ्किङ गराएको जस्तो हेर्नु होला है। यो जसले कन्फ्युजन भयो भन्नुभएको छ, फाइभलाई मैले क्लिक।
अम्बिक सर, अम्बिक सर, यो पछाडिको हामीले लोवर र अप्पर भनेको अगाडि यो टेबल बनाउनको लागि मात्र लेखेको
हजुर सर, हजुर।
त्यो खण्ड आउँदैन,
हो नि सर?
यो अगाडिको यो बनाउन मिड भ्यालु निकाल्न पनि सजिलो बनायो नि यसले।
मिठो बनायो।
मिड भ्यालु निकाल्नका लागि त क्लास बनाउनु।
ल सर, हामी त आउट भइयो कि यसो मिलाएर यसो भनिदिनु होला।
सर सिआईलाई एकचोटि भनिदिनु न, सिआईलाई अरूको ठिक छ।
लाइन गयो।
क्लासको जस्तो अब यो सुरुको हान्न पर्यो भने यता माथि हेर्नु त, मैले सुरुको 5 to 15 को लागि के गरेँ भने माथि बक्समा हेर्नुहोस्, बक्समा हामी जे छ त्यही गरेको, यहाँनिर म एरोले देखाउँछु।
ओके ओके
यो 5 to 15 को लागि यो गरेको, यो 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 के अरे यो 5 छ नि, त्यो यहाँबाट आएको, यसलाई क्लिक गरेको।
यसलाई
अनि यो G5 भनेको यो पछाडिको यो lower limit 5, upper limit 15।
इन्भर्टेड कमाभित्र minus
Lower limit 5 भनेको F5 हो, एफको 5 पोजिसनमा छ नि यहाँ, 5 को सिधा
भयो सर, बुझियो सर त्यो कुरा। अब
एफ कोलुमको फिफ्थ रोमा छ।
अनि सरले एकचोटि
अनि यो जी भनेको हजुर भयो सर, हस् सर,
त्यो बुझ भयो सर। सर एकचोटि यो र यसमा कर्सर राख्नुहोस् त, के लेख्नु भएको छ म त्यो हेर्नुपर्ने हो।
हजुर सर।
कर्सर
ए यहाँ त डाइरेक्ट इनपुट गरेको सर, यहाँ
ए डाइरेक्ट इनपुट हो, हाइट 2 माइनस
यो दुइटालाई डाइरेक्ट इनपुट गरेको, अरू सबै लिङ्क गराएको।
ए ल हस् सर, हस्, thank
पल्लो घटाएको।
class height भनेको यो क्लास इन्टरभल राखेको।
you sir.
अब यस पछाडि हामीले हेर्नु होला के गरिन्छ भने अबको इम्पोर्टेन्ट छ, अबको कुरा फोकस। योनेर यो टूलाई क्लिक गरे पछाडि जब लास्टकोलाई क्लिक गरियो, पहिला मैले टूलाई क्लिक गरेँ, सिफ्ट होल्ड गरेँ, अनि लास्टकोलाई क्लिक गरेँ, एउटा मेथड। अर्को मेथड टूलाई क्लिक गरेँ, यो बिचमा समातेर तानिदिनु भयो भने पनि तल आउँछ, सेकेन्ड मेथड।
त्यो त भइहाल्यो।
जुन तरिकाले गरेँ यो सेलेक्ट गर्ने, सेलेक्ट गरिसके पछाडि यतापट्टिको हेरियो सम सिम्बोललाई हान्नु होला।
हाइट भइहाल्यो।
फेरि हेर्नु है, यसलाई पहिला सेलेक्ट गर्नु, सेलेक्ट गरेपछि यताको सम भन्ने सिम्बोल छ नि, यो सिग्मा सिम्बोल, समेसन सिम्बोललाई क्लिक गर्नु टपमा, देख्नुभयो यहाँनिर। यसो गरिसके पछाडि यसलाई क्लिक गर्नु होला, समेसन सिम्बोललाई, यसलाई क्लिक गर्छौँ हामीले।
ए
अब सबै काम यो दुइटालाई मात्रै क्लिक गरेर गर्छौँ है, हेर्नु होला। जति बेला पनि कि समेसनलाई कि समेसन भन्दा उतापट्टिकोलाई, यो दुइटाको मात्रै काम हुन्छ। ध्यान दिएर यहीलाई र यसलाई मात्रै हेर्नु होला। जब टुल भन्छु म, टुल भन्ने बित्तिकै माथि टपमा हेर्नु होला, यो दुइटा मात्रै युज गर्छौँ आज। अब मैले यहाँनिर अब यो सम भन्नेलाई मैले क्लिक गरेँ, यहाँ सरले हामीलाई म्यासेज लेख्नु भएछ। अब त्यस पछाडि यो यसलाई हामीले सम क्लिक गऱ्यौँ भने यो 17 आयो। आइसकेपछि यो माथिपट्टि जानु होला, माथिपट्टि जब तल सम आइसक्छ माथि जानु होला। सम आइसके पछाडिको कन्डिसन म भन्दैछु है फेरि। यो माथि गएर यन is equal to लेख्नु होला डबल इन्भर्टेड कमामा, डबल इन्भर्टेड कमामा यन लेखिदिनु भयो भने, इन्टर गरिदिनु भयो भने त्यसले यन is equal to 17 निकाल्यो। अब सेम प्रोसेसले एफको लागि गर्नु होला। अब सेम प्रोसेस यो एफएम जतिलाई सेलेक्ट गर्नु सिफ्टसँग, अनि त्यस पछाडि यो समेसन सिम्बोललाई क्लिक गर्नुहोस्, अनि माथिको फर्मुला बारमा जानु। फर्मुला बार भनेको यो माथिपट्टिको टपको एबिसिडी लेखेको नजिकैको माथिपट्टि, अनि डबल कोटेसन मार्कमा समेसन एफएम लेख्नु पर्यो। अब समेसन सिम्बोल चाहियो, त्यसको लागि सिम्बोलमा जानु होला, समेसन सिम्बोल ल्याउनु होला।
अमित सर,
हजुर,
मेरोमा त त्यो तपाईँले लेखेको इनपुट बक्सै छैन त त्यहाँ त।
हो सर,
यो एफएक्सलाई यतापट्टिको टपको एफएक्स क्लिक गरेपछि आउँछ सर।
एकैछिन
ए हस्, thank you sir.
अब त्यसलाई इन्टर गर्नुभयो भने त्यो समेसन एफएम इजिकल टु भन्ने आउँछ।
कहाँबाट अरे सर सिम्बल ल्याउने?
सिम्बल यतापट्टि त्यो इनपुट बक्सको यतापट्टि अल्फा लेखेको ठाउँबाट अल्फालाई क्लिक गरेपछि समेसन एफएम दिएछ नि त्यहाँ।
एन इक्वल्स टूलाई अलि दोहोऱ्याउनु सर।
अब त्यस पछाडि यहाँनिर यति आइसके पछाडि अब हजुर यनको लागि सर,
हजुर सर,
यनको लागि यसलाई क्लिक गर्नु होला। अनि सम भइसकेपछि यो फर्मुला बार टपको फर्मुला बार भन्छ नि, यो फर्मुला बारलाई क्लिक गर्नु। फर्मुला बार ल्याउनको लागि यो एफएक्स क्लिक गरेपछि फर्मुला बार आउँछ। यो टपमा भएको एबी ए भन्दा माथिपट्टि टप लेफ्ट कर्नरको एफएक्स क्लिक गर्नु होला।
हस् भयो सर।
अब त्यस पछाडि अबको यहाँसम्म गरिसक्नु भएको भने क्वेसनलाई हामीले यता होरिजेन्टल लान पर्छ। त्यसो भएर अब के गर्ने भन्दा यो जति क्वेसनलाई चाहिने हो त्यति सेलेक्ट गर्नु होला। क्वेसनलाई चाहिने सेलेक्ट गर्नु। अनि यतापट्टि त्यो अघि मैले जहाँ जान पर्छ भनेको थिएँ नि, हस् सर हस्, यहाँसम्म गर्नुभयो सबैले।
एकछिन सर, एकछिन, फास्ट भयो सर, फास्ट।
यहाँसम्म गरौँ त ल सँगसँगै।
फर्मुला ल्याउन सक्दैन Sir, summation FM.
यो यहाँनिर यो अल्फा भन्ने सिम्बल छ, यहाँ अल्फा सिम्बल नेर म यहाँ देखाउँछु है त। अल्फा क्लिक गरिसके पछाडि यहाँनिर अल्फा क्लिक गर्नुहोस् अनि आउँछ। इनपुटमा क्लिक गर्नु अनि साइडमा अल्फा दिन्छ। हेर यहाँ अल्फा दिएको छ नि यहाँनिर यो फर्मुला बारमा क्लिक गरेपछि अल्फा दिन्छ। अल्फालाई क्लिक गरेपछि यहाँ समेसन छ, अल्फा क्लिक गरेपछि summation आउँछ।
Okay ओके गुरु, डन।
अब यो मैले बनाए जति सबै बनाइसक्नु भयो भने अबको स्टेप अलि इम्पोर्टेन्ट छ। यहाँसम्म सबैले बनाउँदो ल।
हेलो अम्बिक सर,
हजुर
यो हाम्रो त्यो F5 र G5 छ नि जुन, त्यसलाई हामीले A3 र B3मा लेखेको भए नि हुन्थ्यो है।
हजुर, ए हुन्थ्यो, मैले थोरै ग्याप देखाउन मात्रै खोजेको, त्यसरी के अरे जोइन गरे नि हुन्छ, ग्याप राखेको हो, हुन्थ्यो सर।
ए हस्।
हेर्दा अलिकति सफ्ट देखिन्छ भनेर ग्याप राखेको मात्र, छोड्न पर्ने भन्ने होइन रुल। ए अल्जेब्रा देखिएन भन्नुभयो, अल्जेब्रा हेरेर यहाँ त अल्जेब्रामा केही पनि आउँदैन, यता सिटमा हालेको, त्यसो भएर अल्जेब्रा देखिएर पनि काम हुँदैन। अल्जेब्रा देखिएन भन्नुभयो रहेछ। अल्जेब्रामा यता सिटको जुन टेक्स्ट मात्रै हो त्यो देखिए, त्यो उता जान्छ अल्जेब्रामा, नत्र अरू जाँदैन, टेक्स्ट मात्रै देखिन्छ। अरू यहाँ एक्सेलमा गरेका न्युमेरिकल क्यालकुलेसनहरू जान्न। यहाँसम्म गरिसक्नुभयो, यहाँसम्म गरिसक्नुभयो भने अब हामी यसलाई उतातिर लान्छौँ र डाइनामिक गराउँछौँ। यहाँसम्म हजुरहरूले लिङ्किङ नभएको भए पनि सुई सुई एउटा टेबल क्रिएट गर्नु, यति मैले बनाए जस्तो लेख्नुहोस् त, सुई सुई टाइप गर्नुहोस्, लिङ्किङ भोलि गरे पनि जुन चाहिँ के अरे लिङ्क गर्न माथिबाट लिङ्क गरेको मेसो भएन भने पनि सुई सुई टाइप गरिदिए नि हुन्छ क्या। सुई सुई यहाँ जे जे देखिया छ त्यही त्यही टाइप गर्नुभयो भने पनि लिङ्किङको स्टेप भोलि सिके पनि हुन्छ।
अब टेबल क्रिएट गर्दा हुन्छ सर अब यसलाई?
यहाँ पछाडिको स्टेप अब म टेबल क्रिएट गर्नको लागि अलिकति सोच्न पर्छ।
सर एफएम कसरी लेख्नु भएको एकचोटि?
टेबल क्रिएट हजुर
राख भन्नु।
हजुर,
एफएम कसरी लेख्नु भएको सर?
अब टेबल क्रिएट गरौँ है त।
सर यो कसरी लेख्ने?
क्वेसनको लागि त यति लाने हो,
यो कसरी लेख्ने?
कुनलाई
यो एन बराबर आएन के अरू?
यो सबैलाई सम गर्ने अनि फर्मुला बारमा गएर हजुर,
ए सम पहिले लेखिन फर्मुलामा।
सबैलाई सेलेक्ट गर्नु। जस्तो यहाँनिर यो सबैलाई सेलेक्ट गर्नु, सेलेक्ट गरेर यो यता माथि गएर समेसनलाई क्लिक गरेपछि समेसन दिन्छ, फर्मुला गएर क्लिक गर्ने, अनि माथि फर्मुला बारमा गएर क्लिक गर्ने,
हजुर। ए ओ थाहा भयो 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 भयो, thank you.
माथि फर्मुला बारमा गएर। अब टेबल बनाउँदाखेरि टेबल बनाउने यो स्टेपसम्म पुग्नु भयो होला सबै, अगाडि बढ्दा हुन्छ होइन?
अगाडि बढौँ सर अब।
बढौँ सर, बढौँ।
अब टेबल बनाउने बेलामा हेर्नु है, हामीलाई कोही यो टेबललाई होरिजेन्टल लानु पर्ने छ। अब यतापट्टि यो ग्राफमा गएर एउटा टेक्स्ट ल्याएर find mean from the following data भनेर लेखाउँदा ल पहिला त्यहाँ एबिसी टेक्स्टमा, त्यो टेक्स्टमा हामीले मिन निकाल भन्दैछौँ, त्यसो भएर find mean from the following data भनौँ, फ्रम the given data भनौँ।
फेरि गयो अमी सर।
अम्बिका तिम्रो गयो है।
मेरो स्क्रिन आएछ नि,
अहिले आयो।
एकैछिन यहाँ डिस्कनेक्ट भयो फेरि। मैले यो टेक्स्ट लेखेँ, टेक्स्ट लेखिसके पछाडि हामीले यो टेक्स्टको यहाँबाट यो डेकोरेसनको कुरा त जानिहालिन्छ। त्यस पछाडिको यो क्वेसन लान पर्यो, उता क्वेसन लान पर्ने हो भने जुनलाई हो त्यसलाई मात्रै सेलेक्ट गर्नु होला। हामीले क्लास इन्टरभलबाट यहाँसम्मको लान छ उता, त्यसो भएर त्यसलाई सेलेक्ट गरेर यतापट्टि क्रिएट टेबलमा जानु होला। सेलेक्ट गर्नु अनि टेबलमा जानुहोस् त। सिलेक्ट गरेर राइट क्लिक गरेर टेबलमा जाँदा र यता जाँदा फरक पर्छ। यतातिरबाट जानु होला, टपको टुलबाट जानु होला है। जेलाई क्वेसनमा राख्ने हो, क्वेसनमा त के हुन्छ, क्लास इन्टरभल र फ्रिक्वेन्सी हुन्छ। त्यसो भएर क्लास इन्टरभल र फ्रिक्वेन्सीलाई सिलेक्ट गर्नु अनि टेबलमा जानु होला। अनि टेबल क्लिक गरेपछि त्यसले के भन्छ, यहाँ ट्रान्सपोजलाई क्लिक गर्नु होला। हामीलाई त क्वेसन होरिजेन्टल चाहिन्छ, त्यसो भएर ट्रान्सपोज क्लिक गर्नु होला। टेबलमा जानुहोस्, ट्रान्सपोज क्लिक गर्नुहोस्, क्रिएट गर्नुहोस्। हाम्रो क्वेसन यसरी होरिजेन्टल आउँछ।
गुड।
हामीलाई क्वेसन त होरिजेन्टल चाहिन्छ, यतापट्टि सोलुसन पो भर्टिकल चाहिन्छ।
फर्स्ट टेबलमा मात्रै त्यसो गर्ने सर,
क्वेसनलाई मात्रै, जतिलाई क्वेसन बनाउने त्यसलाई मात्रै।
यसलाई मात्रै।
क्वेसन त क्लास इन्टरभलबाट फ्रिक्वेन्सीसम्म जाने। म फेरि एकचोटि रिपिट गरेँ है, क्लास इन्टरभल र फ्रिक्वेन्सी वाला डाटालाई मात्रै। अनि यो टेबलमा जाने, टेबललाई क्लिक गर्ने, टेबललाई क्लिक गरेपछि ट्रान्सपोज क्लिक गर्ने, टेबल क्लिक गर्ने, अनि यहाँनिर ट्रान्सपोज क्लिक गर्ने, अनि क्रिएट गरे पछाडि हामीलाई त्यसले होरिजेन्टल बनाइदिन्छ। हामीलाई त्यहाँ त्यसले भर्टिकल छ, त्यहाँ होरिजेन्टल हुन्छ। क्वेसन बनाउन सकियो यसरी। अनि जति क्वेसन बनाउने हो त्यसलाई सेलेक्ट गर्ने, सेलेक्ट गर्नको लागि क्लिक गर्नु अनि सिफ्ट होल्ड गरेर, धेरै तरिका हुन्छ, त्योमध्ये एउटा तरिका सुरुकोलाई क्लिक गर्नु, सिफ्ट होल्ड गर्नु, लास्टकोलाई क्लिक गर्नु, अनि सेलेक्ट हुन्छ।
हजुर हजुर दाजु,
सेलेक्ट भएपछि माथि टपमा क्रिएट टेबलमा जानु, टेबलमा गएर ट्रान्सपोज क्लिक गर्नु, अनि क्रिएट।
फेरि गयो, फेरि गयो।
स्क्रिन गयो अमिका।
बेला बेलामा धोका दियो प्रविधिले। अब यहाँनिर टेबल बनाउने स्टेपसम्म हामी गरेका थियौँ। यहाँ पछाडि सोलुसन लेखौँ, टेक्स्ट ल्याउँ, टेक्स्टलाई ल्याएर यहाँ क्लिक गरौँ अनि यहाँनिर हामी सोलुसन लेखौँ। सेकेन्ड स्टेप यो टेक्स्ट लेख्ने कुरा भए, सोलुसन लेखौँ। सोलुसन लेखौँ अनि यसलाई नै हामीले फन्ट राम्रो बनाउन ल्याटेक बनाउन सक्छौँ। अब त्यस पछाडि हामीले यहाँनिर जो जुन सोलुसन ल्याउनु पर्ने त्यसलाई सेलेक्ट गरौँ यता। अब हामीलाई सोलुसन उता टेबल लान छ, सुरुको सेललाई क्लिक गर्नु, सिफ्ट होल्ड गरौँ, लास्टकोलाई क्लिक गरौँ। यसो गर्दा दुईटा यहाँ खाली भए, ग्याप रह्यो। यो ग्यापलाई डबल कोटेसनले फिल गरिदिउँ, नत्र भने टेबल क्रिएट हुँदैन। यो जहाँ जहाँ खाली छ, जहाँ जहाँ ग्यापिङ छ त्यहाँ डबल कोटेसन मार्क्स राखिदिनु होला। त्यो फर्स्टको ग्यापमा डबल कोटेसन मार्क, सेकेन्डको ग्यापमा डबल कोटेसन।
गएको गइ गयो। त्यही टेबल तल ल्याउने भक्कै क्रिएट गर्ने हो,
टेबल ल्याउने दाइ, टेबल।
टेबल ल्याउने हो, क्रिएट गरेर ल्याउने हो, ट्रान्सपोज गर्ने होइन। अहिले आइसक्यो।
सिधै क्रिएट गर्नु।
ल
डाइरेक्ट आउने भयो।
ल भयो,
त्यो पनि भयो।
टेबल ल्याउनु होला, क्रिएट गर्नु होला।
क्रिएट गरियो, अहिले ट्रान्सपोज
अब सो गयो उता।
अम्बिक सर,
गर्नु परेन।
डबल कोटेसन भन्नाले।
अम्बिक सरको।
अब यहाँ पछाडि स्टेप बाई स्टेप आउने बनाउने। अब मैले यो मेरो
अमित सर अनम्युट गर्नु होला,
हजुर
अनम्युट गर्नु न।
यहाँसम्म
ठिक छ, अनम्युट गर्नु त सर।
ठिक छ नि।
ठिक छ, ठिक।
त्यहाँसम्म भयो।
फेरि।
फेरि गयो, नेटले धोका दियो। त्यहाँसम्म त भएको थियो, कसैको नभयो भन्न सहिलो भयो।
सर, यो क्लास इन्टरभल सहितको बनाएको टेबललाई रिपिट गरिदिनु सरले।
कति समस्या बनायो
क्लास इन पुरैलाई सर, पुरैलाई ल्याउने, त्यो खाली ठाउँमा डबल इन्भर्टेड कोमा हाल्नु पर्ने, त्यही हो।
यो क्लास इन्टरभल।
सोलुसन भन्दा माथिको अलिकति।
यो 11 को सिधा उता डबल इन्भर्टेड कमा
सोल्युसनभन्दा माथिको त यस्तो सर, होइन सरले सोल्युसनभन्दा माथिको सर, त्यो क्लास इन्टरभलको र फ्रिक्वेन्सीकोलाई मात्रै सिलेक्ट गर्ने।
यो सोलुसन भन्दा माथिको सर, सोलुसन भन्दा माथिको सर।
त्यस
देखाइदिनु।
होइन सरले द्वारानन्द सरले कसलाई सोध्नुपर्छ कि मेरो त भयो त्यो सर, त्यो दुईवटा मात्रै सेलेक्ट गर्नु, क्लास इन्टरभल र फ्रिक्वेन्सीको।
अनि क्वेसनमा जति चाहिन्छ त्यति सेलेक्ट गर्नु,
अनि त्यसपछि माथि त्यो 1 2 लेखेको टुललाई, त्यो समेसनभन्दा अगाडिको टुललाई सेलेक्ट गर्नु। त्यसपछि तल टेबल भन्ने छ, त्यो टेबललाई सेलेक्ट गर्नु। अनि त्यो सेलेक्ट गरेपछि त्यहाँ इन्भर्ट भन्ने आउँछ, त्यो गर्नु। त्यसपछि अनि त्यहाँबाट अनि बल्ल त्यसो भएर आउँछ।
ट्रान्सपोज गर्ने।
ट्रान्सपोज
ट्रान्सपोर्ट।
ट्रान्सपोज गर्ने हो।
ए ट्रान्सपोज सरी, इन्भर्ट ट्रान्सपोज।
क्रिएट गर्नु, क्रिएट
अनि त्यसपछि क्रिएट गर्नु, क्रिएट गरेपछि अनि हुन्छ।
ट्रान्सपोज अनि क्रिएट। यहाँसम्म क्लियर छ है?
अनि अर्कोको लागि चाहिँ तल त्यो खाली ठाउँमा इन्भर्टेड कमा राख्नुहोस् अनि सबै सेलेक्ट गर्नुहोस्।
सर अगाडि बढौँ।
हस् सर। अब यहाँ पछाडि अब पहिला यहाँनिर थोरै सोलुसनको पाटो सकौँ अनि स्टेप बाई स्टेप ल्याउँला है त। यहाँ क्लिक गरेर हजुरहरूले यो टेक्स्टमा अब हामीलाई चाहिने कुरा जे हो त्यही फर्मुला लेख्न पर्यो। यतातिर मैले ल्याएँ फर्मुला लेखौँ, मिन निकाल्ने, mean is equal to अनि हामीलाई यहाँ लेटेकमा ल्यायौँ, यसमा फ्र्याक्सनमा ल्याउनु पर्छ र एफआरएसी लेखेर ब्राकेटभित्र समेसन एफएम बाई एन लेख्नु पर्यो। सिम्बोलमा जानु होला, समेसन लिएर आउनु होला अनि एफएम
अलि फन्ट घटेछ सर।
ए हस् सर, ए हुन्छ सर, अलि ठिक छ अहिले? ठिक छ घनश्याम सर?
ठिक छ, ठिक छ। ल
अहिले ठिक होला?
त छैन, त्यही अलिकति बढाउँदा हुन्छ सर। ल भयो, गइ त गयो।
फेरि गयो। त्यही चाहिँ लेटेस्टमा लेख्ने कुरा हामी लेख्छौँ। मिन इक्वल्स टु
लाइनले अचम्मै
बढेको यो।
अम्बिक सरको फेरि गइहाल्यो।
अस्ति नवीन सर पनि यस्तै भएको थियो।
यस्तो त कहिले हुन्थेन, आज के भयो? आज मात्र यस्तो भयो धेरै। अब यहाँनिर थोरै सरले फन्ट बढाउने भन्नु, मैले फन्ट बढाएँ। अप्सनमा गएर को साइज, अब यसमा हामीले टेक्स्ट लिएर आउँ। टेक्स्ट लिएर आएर टेक्स्टमा अब इक्वल टु लेखौँ अनि स्ल्यास एफआरएसी लेख्नुहोस् अनि कर्ली ब्राकेटभित्र माथि जे राख्न पनि समेसन भन्ने सिम्बलबाट ल्याउनु एफएम, यसलाई कर्ली ब्राकेट यन राख्नु होला। यसो गर्नुभयो भने तलपट्टि हेर्नुहोस्।
फेरि
धानेन साथीको डेटाले धानेन।
डेटाले धानेन।
प्रविधि त्यस्तै हो।
डेटा स्ट्रङ नभएर कि।
किन यस्तो भएछ आज मलाई? आज
अम्बिक सर तपाईँ डेटाबाट हो नि होइन?
त अचम्म भयो।
थियो डेटा लिँदा पनि त्यस्तै भयो तपाईँको पनि आज।
अब हो सर।
अब मेन मेन कुरा भन्नुपर्ने भयो।
डाटाबाट पनि यस्तो भयो कि किन होला? अब यो यहाँ पछाडि अब सोलुसनतिर जाउँ। अब यहाँ यो भ्यालुहरू राखौँ, त्यति कुरा हो। अब समेसन एफएम को भ्यालु राख्नु पर्यो। यहाँ क्लिक गरौँ, इक्वल टु दियौँ। अब फ्र्याक्सनमा स्ल्यास एफआरएसी लेखे पछाडि कर्ली ब्राकेटभित्र त्यो हामीले उतापट्टिको भ्यालु ल्याउनु पर्यो। उतापट्टि हामीलाई चाहिएको के हो त स्प्रेडसिटमा हेर्नु होला एकचोटि। हामीले यो समेसन एफएमलाई हेर्नु है। समेसन एफएम भनेको हाम्रो कतिमा छ?
D11। D11 छ मेरो।
यहाँनिर यो यतापट्टि समेसन एफएमलाई हेर्नुभयो भने हेरियो माथिपट्टि समेसन एफएमलाई क्लिक गर्नु, अनि टपमा होइन, यहाँ त लेटरमा लेखेको छ नि, यो समेसन एफएम सहित छ नि।
त्यहाँ पनि D11 छ।
त्यसो भएको हुनाले टपमा जानु त फर्मुला बारमा गएर अगाडि सेलेक्ट गर्नु, त्यो पछाडि मात्रै सेलेक्ट गर्नु त, कपी पछाडिको मात्रै कपी गर्नु, कन्ट्रोल सी गर्नु अनि कपी गरेर तलपट्टि कहीँ पेस्ट गरिदिनु, नत्र उता लगाएर सिधै राखिने हुन्छ। बुझ्नुभयो होला? पहिला यो समेसन एफएम सबै ल्याउनु।
टुलबारकोलाई कपी गर्ने होइन, फर्मुला मात्रै।
पहिला
स्क्रिन गयो त फेरि अमिक सर
गयो उसको। अब हामीले भनेर यो लाइभमा चाहिँ हामीले भनिदिनु पर्यो कि
सम पनि हो।
पहिला
सोलुसन पछि नै गडबड भयो सर।
हाम्रो बाले रेडियो ल्याउँदाखेरि त्यो ब्याट्री सिद्धिएपछि यस्तै आवाज आउँथ्यो कि।
आफू त सुरुबाटै आउट भयो यो लाइनले गर्दा, के अचम्मै भयो।
पानासोनिक रेडियो हजुर।
पानासोनिक रेडियो, रेडियोको पनि ब्याट्री सिद्धिएपछि यस्तै हुन्थ्यो, त्यस्तै हो।
त्यहाँ त सेलेक्ट गर्दा जे हो त्यही आउँछ त, फेरि आउँदैन।
अब यहाँ पछाडि ढोका इजिकल्स टु
भए एकछिन स्क्रिन सेयर भएन।
एफआरए आयो।
आयो।
अब फ्र्याक्सनमा कर्ली ब्राकेट भित्र त्यो अघि कपी गरेको आछ स्क्रिन?
आछ आछ।
स्क्रिन देखिया छ होला?
देखिया छ। देखिया छ, देखिया छ।
अब यो अघि कपी गऱ्यौँ जे त्यसलाई यहाँनिर पेस्ट गरिदिउँ। अब पेस्ट, अब त्यस पछाडि फेरि ब्राकेटभित्र फ्र्याक्सनमा राख्न अर्को ब्राकेटभित्र त्यो यन जहाँ छ यन भ्यालु ल्याएर पेस्ट गरिदिनु होला। यन भनेको कति हो? यो यतापट्टि हामी एउटा एम्टी बक्स बनाऊ, त्यो बक्समा यो यनलाई क्लिक गरेर उता गएर त्यो यनको पछाडिपट्टिको समवाला पार्ट छ नि, त्यही फर्मुला हानिदिए नि हुन्छ। सम B5 to B10 भन्ने फर्मुला सम्झाउनु भयो भने त्यो हानिदिनुहोस्, मिलाउनुहुन्छ भने, नत्र भने त्यसलाई कपी गर्नुहोस् र यता ल्याएर पेस्ट गरिदिनु यनको पछाडिको। त्यो गरिदिए पछाडि ओके गरिदियौँ भने
गयो गयो फेरि
गयो।
मेरो त कपी गर्दा त्यहाँ जे नम्बर थियो त्यही आयो, सम B5 is to D10 भनेर आयो।
त्यो नम्बरलाई होइन सर, नम्बर छोडेर बाँकीलाई कपी गर्ने सर।
इक्वल टु भन्दा पछाडिको त गर्ने सर। मानेन, इक्वल टु भन्दा पछि नै गरेको।
अब यो धेरै आज भन्दा पछाडिको इक्वल टु पछाडिको मात्रै गर्ने, इक्वल टु पछाडिको। अब त्यस पछाडि हामीले अर्को टेक्स्टमा इक्वल टु लेखाउँ। अब त्यो डिभाइड गरिदिने, त्यो बक्सभित्र दुइटा राखिदिने, त्यो बक्सभित्र के राखिदिनु पर्यो?
आएन गुरु, आएन।
भनेको कति टु कति थियो?
सर त्यो 550 चाहिँ कसरी निकालियो रे सर? त्यो कसरी कहाँ कपी गर्ने भन्नुभएको थियो?
आएन सर।
यो स्टेप आएन गुरु, यो स्टेप आएन।
यसलाई क्लिक गर्नु अनि माथि यो फर्मुला हस्।
फेरि गयो।
त्यो इक्वल टु पनि कपी गर्नुपर्ने हो, इक्वल टु सम भन्ने।
इक्वल टु भन्दा बाहेक अरू कपी गर्ने हो गुरु।
ए सम B5 to B10 भन्ने।
Sum D5 is to D11 भन्ने छ नि, त्यसलाई त्यो ब्राकेट सहित कपी गरेर उहाँ लगेर पेस्ट गरिदिने।
दुइटैको।
म्यानुअली लेखे पनि हुन्छ, त्यहाँ लेख्दाखेरि चाहिँ त्यो कहाँनिर परेछ भन्ने थाहा नभएको भएर कपी पेस्ट गर्नु परेको त्यो हो कि।
जसलाई यो एक्सलको कन्सेप्ट थाहा छ उनीहरूले डाइरेक्ट लेखिदिए हुन्छ, बेटर हुन्छ, नत्र अर्को विकल्पतिर अर्को तरिका गर्न लाएँ त मैले। हेर्नु त ल एकछिन, मेरो देखे आवाज सुनिएको होला?
सुन्ने छ, सुन्ने छ।
सर।
क्लियर छ सर, क्लियर।
जस्तो हामीले यो समेसनलाई क्लिक गरेपछि यो पछाडिपट्टिको जुन कपी गर्ने भने मैले त्यसलाई कपी गर्नु पहिला, अनि तल ल्याएर कतै पेस्ट गरिदिनुहोस्। यहाँ ल्याएर पेस्ट गर्नु, अनि इन्टर हान्नुभयो भने त्यसले हामीलाई भ्यालु दिन्छ। इजिकल टु राख्नु पर्यो, अझ अगाडि इजिकल टु राख्यो भने इन्टर हान्यो भने त्यसले हामीलाई 550 भन्ने भ्यालु दियो नि। त्यो यनको पनि गरेर निकालिदिनु छुट्टै। यन बटन क्लिक गर्नु, यो सबैलाई सेलेक्ट गर्नु, कपी गर्नु, अनि तलपट्टि ल्याएर यहाँनिर कतै पेस्ट गर्नु। अनि गरिसके पछाडि यसले हामीलाई यसले पनि भ्यालु दिन्छ। ल यसरी मैले यहाँ कपी पेस्ट गरेँ, यता ल्याएर छुट्टै ठाउँमा। 550 भनेको समेसन एफएम हो, 17 भनेको यन हो। अब यसैलाई लगेर राखिदिउँ न, उता छिटो हुन्छ नत्र। त्यो 550को लोकेसन के हो? T13 हो। 17को लोकेसन के हो? C13 हो। D13 by C13 गरौँ, एन्सर आयो। अब यता टेक्स्टमा D13
पोपट भयो, मिलेन गुरु, मिलेन।
गरौँ।
स्टेप आएन गुरु, के भयो?
हजुर।
सर, हजुरले इम्टी बक्समा राख्नु भएन कि स्थिति सरले?
हजुर गुरु।
इम्टी बक्समा राख्नु भएन कि हजुरले, नत्र त आउनु पर्ने हो।
इम्टी बक्समा राख्ने।
यो
इम्टी बक्समा राख्नुपर्छ सर।
यो 550सम्म बाट आएन सर।
D13 by
कुन स्टेपबाट भनौँ एकचोटि ल भन्नु त।
यही यो हजुरले निकाल्नु भएको।
अब यहाँनिर यो 550 यता तलपट्टि निकाल्नु भयो,
त्यही आएन गुरु।
त्यहाँ यही फर्मुला हानिदिए नि हुन्छ। सम D5 to यो D5बाट D10 is equal to sum D5 is to D10 हानिदिनु त आउँछ।
हजुर ए एकछिन है सर।
Is equal to sum ब्राकेटमा D5 is to D10 हानिदिनु, अनि इन्टर हानेपछि ट्याक्क आउँछ। डीको 5बाट डीको 10सम्म, डी कोलुमको 5बाट डी कोलुमको 10सम्मको सम गर्ने। सम यता टपमा छ फर्मुलामा, sum D5 to D10। त्यो डाइरेक्ट उता लगेर एमटी बक्समा हानिदिए पनि हुन्थ्यो।
किन त्यो नगरिकन अमिका एकैछिन अमिका
टपमा भएको ट्याक्कै यही इनपुट गरेर इन्टर हानिदिने भने आउँछ।
त्यो नगरिकन एकैचोटि डाइरेक्ट एमटी बक्समा D11 गरिदियो हुन्न?
हजुर।
D11 by B11।
हजुर हजुर।
एमटी बक्समा D11 by B11 गरिदियो हुन्न? किन D11 त समबारे आएको।
ए D11 गर्दा
आएन, समबारे आएको त D11
त्यसो गर्दा यो समेसन एफएमले डिस्टर्ब गर्छ क्या त्यो भएर।
ए भयो, मैले त्यो नलेखी गरेको थिएन।
होइन, यहाँ टेक्स्ट छ नि, यन र समेसन एफएम भएर मिल्दैन क्या त्यो। सम र यन र समेसन एफएम नभएकै मिल्थ्यो फेरि।
अब यहाँ पछाडि यो यहाँनिर is equal to गरेर अब त्यताकै लेखिदिने, यो is equal to गर्ने। अनि यो एमटी बक्समा अघि सरले भने जस्तो अहिले हामीले निकालेको भ्यालुहरू हामीले हुन्छ। यो 550 भनेको डी कति हो? 13। 17 भनेको D C 13, D 13 by C 13 गर्दै एन्सर आउँछ। D 13 by C 13, D 13 by C 13। अब डी 13 भनेको त्यो माथिको समेसन एफएममा त यो टेक्स्ट पनि भएको भएर क्यालकुलेसन मान्दैन त भएर। ओके गरौँ।
कमन सेन्स लाग्यो।
यसरी एन्सर आयो। मेरो आज नेटले एकदम समस्या दिएको भएर मैले यहाँभन्दा पछाडिको अझै बाँकी थियो के अरे अगाडि बढाउन नसक्ला जस्तो भयो। त्यो पछि अनुकूल भएको दिन गरौँला।
भोलि गरौँ होला सर, नेटवर्कको साथीहरूलाई पनि समस्या आयो।
हजुर सर।
हामीले नि सुरुबाट हेर्न पाइएन सर, बाइट आउट भयो।
है सर, युट्युबमा लाइभ छ सर।
भोलि हेरौँ।
छुट्ने सरले त्यहाँबाट हेर्नु होला होइन सर?
हस् सर, हस्।
अनि सरले भोलि यसलाई सुरु गरौँ है यहीँदेखि।
घनश्याम सर, हिजोको भिडियो हाल्नु भएको छैन है?
हालेको छ त। त्यहाँ साथीहरूले जुन पाए त्यही पोस्टहरू गरिदिनुहुन्छ कि हाम्रो ग्रुपमा।
हाल्नु भएको छ? हजुर।
जे पाए त्यही त्यो विसहरू गरेको के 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 त्यो नहाल्दा पनि हुन्थ्यो कि सर त्यहाँ।
सर, मैले अहिले स्टप गरेँ नि अहिले।
हो त नि। हवस्,
त्यति।
लाइभ स्टप गर्नु सर।
लाइभ पनि।